डिभाइड गर्ने लाइनहरू बनाउने, डोरीहरू यसो गरेर बाँधेर, दुइटा सिम्पल भेरी बेसिक, तर त्यसले के इम्प्रेसन दिन्छ भने त्यो त तपाईँ किनेर नयाँ पनि राख्न सक्नुहुन्छ क्या। डोरीले किलोमा बाँधेर यसरी पनि गरेको देख्छु कि मैले। भेरी बेसिक चिजहरू हो, तर त्यसलाई तपाईँ सजिलै ठुलो निर्णय नभइकन, ठुलो बजेट नभइकन पनि त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। अर्को मलाई त्यो अराइभलमा खास गरी चाहिँ त्यो लगेज कलेक्सनको एरियातिर चाहिँ त्यो एसी छैन। अहिले पनि एसी नभएको हल मान्छेहरू आउने बित्तिकै पहिल्यै त्यहाँ पसिना पसिना हुने विदेशीहरूले मैले त्यो देखिरहेको छु। त्यसलाई तपाईँले इम्प्रुभ गर्न लाग्नुभएछ, त्यो राम्रो कुरा हो। अर्को चाहिँ नि जुन हाम्रो यो, I'm not sure whether यो it belongs to your area the hall, तर त्यो इमिग्रेसनमा बस्ने अफिसियल्सहरूले पनि we have dealt with them भन्ने कुरा पनि अलिकति ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। Thank you very much.
अब काठमाडौँमा घाम लागेको हुन्छ तर तराईतिर भयङ्कर हुस्सो र यो फगको कारणले ल्यान्डिङ र टेक अफमा चाहिँ समस्या आउन सक्छ। यसको टेक्नोलोजिकल अपग्रेडेसन हाम्रो एयरपोर्टहरूलाई चाहियो कि चाहिएन, यसमा पनि अलिकति बहस गर्ने अवस्था आइसकेको छ। बहस होइन, अब यो इम्प्लिमेन्ट गर्ने अवस्था आइसकेको छ। किनभने civil aviation is the fastest growing भनौँ न एउटा बिजनेस इन नेपाल। अब यसलाई फरेन डिआइआई पनि एट्र्याक्ट गर्नको लागि हामीले फेसिलिटी चाहिँ दिनु पऱ्यो है। खास गरेर भैरवा इन्टरनेसनल एयरपोर्टलाई त दिनै पऱ्यो। यदि त्यो हामीले दियो भने भोलिको दिनमा अब वान अफ the incentive, अहिले भन्नुभएको हिसाबले one of the incentive can be that any aircraft can land that airport in that particular airport है। त्यो एउटा चाहिँ एउटा इन्सेन्टिभको रूपमा पनि त्यसलाई हामी चाहिँ दिन सक्छौँ। पोखरामा खासै समस्या आउँदैन because it's high altitude airport, त्यहाँ चाहिँ तपाईँको घाम लागेकै हुन्छ, काठमाडौँमा लागेकै हुन्छ। तर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अथवा चाहिँ तपाईँको नेपालगञ्ज, it's also very big airport, त्यसलाई पनि हामी म्यानेज गर्न सक्छौँ। तर primarily I think Gautam Buddha International Airport should be considered first. Kapilvastu चाहिँ Kapilvastu is very near to Lumbini also. मेरो भनाइ के छ भने कपिलवस्तु र लुम्बिनीमा मेडिटेसन हलै चाहिँ त्यत्रो ठुलो चाहिँ हल बनाएको छ। त्यो हलको खासै कुनै युज छैन। एकचोटि नरेन्द्र मोदी आउँदाखेरि मात्रै चाहिँ युज भएको थियो। त्यसलाई हामी चाहिँ वेलनेस इयरको रूपमा त्यसलाई त्यहाँ चाहिँ एउटा योगा सेन्टर अथवा चाहिँ मेडिटेसनको रूपमा चाहिँ हामी चाहिँ त्यहाँ एउटा प्रोग्राम गर्न सक्छौँ कि एउटा नम्बर वान। कपिलवस्तुमा मेनी पिपल वान्ट कि ग्लोबली है तपाईँको मेनी पिपल वान्ट कि उहाँको बच्चा चाहिँ कपिलवस्तुमै अथवा चाहिँ लुम्बिनीमै जन्मोस् भनेर उहाँहरू चाहनुहुन्छ। किनभने they have that incarnation कि गौतम बुद्धको इन्कार्नेसन चाहिँ त्यो बच्चालाई हुन्छ भनेर एउटा बिलिफ, उहाँहरूको बिलिफ। र त्यो हामी चाहिँ एउटा बर्थिङ सेन्टरको रूपमा लुम्बिनीलाई पनि प्रमोट गर्न सकिन्छ in near future, because many Japanese and many Mongolian countries उहाँहरू के चाहनुहुन्छ भने उहाँहरूको बच्चा लुम्बिनीमा गएर जन्मोस् है। उहाँ टाइम राइट भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो भिजा एप्लिकेसन गराएर चाहिँ त्यो सम्बन्धित अस्पतालमा एडमिट भएर फेरि 2-4-10 दिनमा त्यो बच्चा जन्मिसकेपछि फेरि उसले चाहिँ एउटा stamp, yes this child was born in Lumbini भनेर चाहिँ एउटा स्ट्याम्पिङ त्यसरी गर्न सक्यो भने एउटा चाहिँ राम्रो पैसाको इन्फ्लो चाहिँ हुनसक्छ देशमा। र एउटा चाहिँ तपाईँको इन्डियन कस्टमर्स, खास गरेर इन्डियन कस्टमर जो पिलग्रिमेजमा आउँछ, they are very much sattvic, they don't eat onion and तपाईँको गार्लिक उहाँहरू खानुहुन्न, पटक्कै खानुहुन्न, वैष्णव फुड खानुहुन्छ। र जैन मिलको बारेमा पनि थाहा हुँदैन। म युएस जाँदाखेरि मलाई चाहिँ नि त्यहाँ खानाको यस्तो समस्या भयो, lastly I applied for a Jain meal and finally I got a veg meal because I'm pure veg है। मलाई साह्रै समस्या भएको थियो। त्यो कारण एउटा जैन मिलको पनि कन्सेप्ट नेपालमा ल्याउनुपर्छ कि, किनभने पिलग्रिमेजमा जति आउँछन् उनीहरूलाई अलि चाहिँ हामीले यो खाना उहाँहरूको भाँडा बर्तन पनि बेग्लै हुन्छ कि यो हाम्रो घरमा जस्तो चिकन मटन बन्ने ठाउँमा चाहिँ जे पटक्कै उहाँहरू पटक्कै खानुहुन्न, उहाँको लागि छुट्टै एउटा चाहिँ भाँडा बर्तन हुनुपर्छ भनेर कि त त्यो ब्रान्डिङै हामीले गऱ्यो भने कि this restaurant has a Vaishnav food भने त्यसरी गऱ्यो भने अलिकति चाहिँ त्यो फुडले पनि धेरै एट्र्याक्ट गर्छ। तपाईँको केरलामा पनि फुडले नै धेरै एट्र्याक्ट गरेको छ। र एउटा चाहिँ नि योगा सम्बन्धी यो तपाईँको पञ्चकर्मलाई हामीले चाहिँ यो नेपालमा एज अ आयुर्वेदिक ट्रिटमेन्ट हो यो तपाईँको पञ्चकर्म। गौतम बुद्धले पनि 7 चोटि गरेका थिए। अब काठमाडौँमा घाम लागेको हुन्छ तर तराईतिर भयङ्कर हुस्सो र यो फगको कारणले ल्यान्डिङ र टेक अफमा चाहिँ समस्या आउन सक्छ।
यसको टेक्नोलोजिकल अपग्रेडेसन हाम्रो एयरपोर्टहरूलाई चाहियो कि चाहिएन, यसमा पनि अलिकति बहस गर्ने अवस्था आइसकेको छ। बहस होइन, अब यो इम्प्लिमेन्ट गर्ने अवस्था आइसकेको छ। किनभने civil aviation is the fastest growing भनौँ न एउटा बिजनेस इन नेपाल। अब यसलाई फरेन एफडिआईलाई पनि एट्र्याक्ट गर्नको लागि हामीले फेसिलिटी चाहिँ दिनु पऱ्यो है। खास गरेर भैरवा इन्टरनेसनल एयरपोर्टलाई त दिनै पऱ्यो। यदि त्यो हामीले दियो भने भोलिको दिनमा अब वान अफ the incentive, अहिले भन्नुभयो भिसाको, one of the incentive can be that any aircraft can land that airport in that particular airport है। त्यो एउटा चाहिँ एउटा इन्सेन्टिभको रूपमा पनि त्यसलाई हामी चाहिँ दिन सक्छौँ। पोखरामा खासै समस्या आउँदैन because it's high altitude airport, त्यहाँ चाहिँ तपाईँको घाम लागेकै हुन्छ, काठमाडौँमा लागेकै हुन्छ। तर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अथवा चाहिँ तपाईँको नेपालगञ्ज, it's also very big airport, त्यसलाई पनि हामी म्यानेज गर्न सक्छौँ। तर primarily I think Gautam Buddha International Airport should be considered first. Kapilvastu and Kapilvastu is very near to Lumbini also. मेरो भनाइ के छ भने कपिलवस्तु र लुम्बिनीमा मेडिटेसन हलै चाहिँ त्यत्रो ठुलो चाहिँ हल बनाएको छ। त्यो हलको खासै कुनै युज छैन, एकचोटि नरेन्द्र मोदी आउँदाखेरि मात्रै चाहिँ युज भएको थियो। त्यसलाई हामी चाहिँ वेलनेस इयरको रूपमा त्यसलाई त्यहाँ चाहिँ एउटा योगा सेन्टर अथवा चाहिँ मेडिटेसनको रूपमा चाहिँ हामी चाहिँ त्यहाँ एउटा प्रोग्राम गर्न सक्छौँ कि एउटा नम्बर वान। कपिलवस्तुमा मेनी पिपल वान्ट कि ग्लोबली है तपाईँको मेनी पिपल वान्ट कि उहाँको बच्चा चाहिँ कपिलवस्तुमै अथवा चाहिँ लुम्बिनीमै जन्मोस् भनेर उहाँहरू चाहनुहुन्छ। किनभने they have that incarnation कि गौतम बुद्धको इन्कार्नेसन चाहिँ त्यो बच्चालाई हुन्छ भनेर एउटा बिलिफ, उहाँहरूको बिलिफ। र त्यो हामी चाहिँ एउटा बर्थिङ सेन्टरको रूपमा लुम्बिनीलाई पनि प्रमोट गर्न सकिन्छ in near future, because many Japanese and many Mongolian countries उहाँहरू के चाहनुहुन्छ भने उहाँहरूको बच्चा लुम्बिनीमा गएर जन्मोस् है। उहाँ अब टाइम राइट भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो भिजा एप्लिकेसन गराएर चाहिँ त्यो सम्बन्धित अस्पतालमा एडमिट भएर अनि 2-4-10 दिनमा त्यो बच्चा जन्मिसकेपछि फेरि उसले चाहिँ एउटा stamp, yes this child was born in Lumbini भनेर चाहिँ एउटा स्ट्याम्पिङ त्यसरी गर्न सक्यो भने एउटा चाहिँ राम्रो पैसाको इन्फ्लो चाहिँ हुनसक्छ देशमा। र एउटा चाहिँ तपाईँको इन्डियन कस्टमर्स, खास गरेर इन्डियन कस्टमर जो पिलग्रिमेजमा आउँछ, they are very much sattvic, they don't eat onion and तपाईँको गार्लिक उहाँहरू खानुहुन्न, पटक्कै खानुहुन्न, वैष्णव फुड खानुहुन्छ। र जैन मिलको बारेमा पनि थाहा हुन्छ। म युएस जाँदाखेरि मलाई चाहिँ त्यहाँ खानाको यस्तो समस्या भयो, lastly I applied for a Jain meal and finally I got a veg meal because I'm pure veg है। मलाई साह्रै समस्या भएको थियो। त्यो कारण एउटा जैन मिलको पनि कन्सेप्ट नेपालमा ल्याउनुपर्छ कि, किनभने पिलग्रिमेजमा जति आउँछन् उनीहरूलाई अलि चाहिँ हामीले यो खाना उहाँहरूको भाँडा बर्तन पनि बेग्लै हुन्छ कि यो हाम्रो घरमा जस्तो चिकन मटन बन्ने ठाउँमा चाहिँ जे पटक्कै उहाँले पटक्कै खानुहुन्न, उहाँको लागि छुट्टै एउटा चाहिँ भाँडा बर्तन हुनुपर्छ भनेर कि त त्यो ब्रान्डिङै हामीले गऱ्यो भने कि this restaurant has a Vaishnav food भन्ने त्यसरी गऱ्यो भने अलिकति चाहिँ त्यो फुडले पनि धेरै एट्र्याक्ट गर्छ कि तपाईँको केरलामा पनि फुडले नै धेरै एट्र्याक्ट गरेको छ। र एउटा चाहिँ नि योगा सम्बन्धी यो तपाईँको पञ्चकर्मलाई हामीले चाहिँ यो नेपालमा एज अ आयुर्वेदिक ट्रिटमेन्ट हो यो तपाईँको पञ्चकर्म। गौतम बुद्धले पनि 7 चोटि गरेका थिए।
अब अर्को चाहिँ मिनिमम अब सर्भिस स्ट्यान्डर्डहरू, यदि चाहिँ सर्भिस स्ट्यान्डर्डहरू अहिले हामीले सर्भिस प्रोभाइडरसँग गरेको छैन भने सर्भिस स्ट्यान्डर्डहरू चाहिँ रिडिफाइन गरिनुपर्छ, रिसेट गरिनुपर्छ यदि त्यो छैन भने। मलाई लागेको कुराहरू चाहिँ अब यसलाई धेरै लामो डिस्कसन हामीले यहाँ गर्ने भन्दा पनि क्विक एक्सन गर्न सक्ने के, कति दिनमा गर्ने, टाइम लाइन शुद्ध त्यसको गर्नु पर्यो, जिम्मेवार मान्छे असाइन गरिनु पर्यो, त्यो अनुसार काम भएको छ कि छैन, गरिए बमोजिम छैन भने त्यसको ब्रेक गर्ने कन्डिसनहरू के छ र यसको होल सर्भिस प्रोभाइडरहरूको मोनिटरी मेकानिजम कसले हेर्छ। सायद मलाई लाग्छ हामी धेरै कुराहरू त सर्भिस प्रोभाइडरबाट नै लिइराखेका छौँ होला, उनीहरूले दिइराखेको सर्भिस स्ट्यान्डर्ड छ कि छैन टर्म्स एन्ड कन्डिसनमा भने बमोजिमको। त्यस कारणले यो कसैलाई अनुरोध गरेर सुधार गर्ने भन्दा पनि टर्म्स एन्ड कन्डिसन अनुसारको काम भएको छ कि छैन, यो कुराहरूलाई हेर्नको लागि समितिको तर्फबाट विशेष टिम बन्यो भने त्यो राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। म सभापतिज्यू मार्फत यो अनुरोध गर्न चाहन्छु कि एउटा टिम बनाएर जति पनि सर्भिस प्रोभाइडरहरू छ यसमा कुन कुन सेक्टरको छ, जस्तो म भने मैले वाटर सेनिटेसन हाइजिनको पार्ट म टोटल हेर्न सक्छु, मेरो त्यो एक्सपर्टिज हो। यसमा अरू हुनुहुन्छ होला, खाद्यको अलगै हुनुहुन्छ होला, कोही हुनुहुन्छ होला। भनेपछि हरेक सर्भिस प्रोभाइडरको जुन सब्जेक्ट एरिया छ त्यसको मोनिटरिङ गर्नको लागि हाम्रो टिम मेम्बरबाट, कमिटीको सदस्यहरूबाट कसको एक्सपर्टिज छ त्यो अनुसारको सानो टिम बनाएर हेऱ्यो भने यो राम्रो हुन्छ होला भन्ने मलाई लागेको एउटा विषय हो। दोस्रो, हाम्रो कम्प्लेन कलेक्सन गर्ने मेकानिजम के छ? त्यहाँ हेऱ्यो मान्छे मौखिक रूपमा थुप्रै भन्छ, सोसियल मिडियामा पनि लेख्छ, तर सिभिल एभिएसन आफैले कम्प्लेन कलेक्सन गर्ने मेकानिजम कुनै बनाएको छ कि छैन अहिलेसम्म? छ भने कस्तो खालको बनाएको छ, त्यो कसरी कलेक्सन हुन्छ, त्यसको एड्रेस गर्ने मेकानिजम के छ, त्यसमा सम्बोधन गर्ने तरिकाहरू के छन् हाम्रो, त्यसको जिम्मेवार कर्मचारी को हो, त्यसको ऱ्याङ्किङ गर्ने सिस्टमहरू के छ, स्कोरिङ गर्ने सिस्टमहरू के छ। कोही मान्छेले कम्प्लेन गर्यो र उसलाई तपाईँको कम्प्लेन सम्बोधन गऱ्यौँ है हामीले भन्ने सम्मको मेकानिजम हामीसँग छ कि छैन? छैन भने त्यो हुनुपर्छ। पैसा भए पनि नभए पनि हाई पेडवाला मान्छे नै हिँड्ने हो। मलाई लाग्छ हामी भर्चुअल्ली त्यसलाई मोनिटरिङ गर्न सक्छौँ। ड्यासबोर्डहरू क्रिएट गरियोस्, ड्यासबोर्डबाट हामीले मोनिटरिङ गर्न सकियोस्, हामीले त्यहाँ हाम्रो फिडब्याकहरू दिन सकियोस्। यो खालको मेकानिजमहरू हामी हुनुपर्छ। यो हामी चाहिँ बस पार्कको म्यानेजमेन्टको लेभलमा एयरपोर्टको म्यानेजमेन्ट सोचेर मिल्दैन। यो एयरपोर्ट हो र एयरपोर्टकै हिसाबमा म्यानेजमेन्ट हुनुपर्छ। किनभने कम्प्लेन धेरै पहिलादेखि हामीले पनि गरा हो, हामी कहाँ अहिले आउने गरे पनि छ, अहिले समाधान गर्ने ठाउँमा हामी छौँ। त्यसैले अलिकति डिफ्रेन्टली यसलाई हेरौँ। नतिजा फरक गर्ने हो भने काम गर्ने तरिका पनि फरक गरौँ र नतिजा फेरि नयाँ खोज्ने, काम गर्ने तरिका पुरानै गर्ने यो सम्भावना छैन। त्यसैले म यति अनुरोध गर्न चाहन्छु सरहरू मार्फत। हस्, धन्यवाद।
राख्ने त्यो सबै एउटा गाइडलाइन भयो भने चाहिँ फेरि तपाईँले फेरि अर्को वर्ष फेरि अर्को टिम बनाइरहनु पर्दैन होला, होइन। अर्को कुरा, इन्टरनेसनल एयरपोर्टबाट जब ल्यान्ड भइसकेपछि एउटा टुरिस्ट बाहिर निस्किँदा झन्डै झन्डै कहिले 1 घन्टादेखि 1.5 घन्टासम्म त्यहाँ टाइम वेस्ट हुन्छ, त्यो विभिन्न कारणहरू छ। ब्यागेज वेटिङको टाइमै अलिक धेरै लामो छ, त्यसलाई कसरी छोटो समयमा चाँडो गर्न सकिन्छ, त्यसमा टेक्निकल कुराहरू होला, केही सुधार गर्नुपर्ने कुराहरू होला। र एयरपोर्ट अलिक कन्जेस्टेड सानो भएको कुरा त्यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो। कहिले कहिले साँझको टाइममा चाहिँ 3वटा जति प्लेन एकैचोटि ल्यान्ड भयो भने चाहिँ त्यो भित्रै मान्छे आटी नाटी हुन्छ कि, त्यसलाई चाँडो मान्छेलाई चाहिँ त्यहाँबाट डिपार्चर गराउनको लागि केही उपायहरू तपाईँहरूले अहिले इन्टरनेटको जमानामा अनलाइन सिस्टमबाट पनि भिजा लिन मिल्छ, तर क्युआरबाट त्यो मोनिटरिङ सिस्टम गऱ्यो भने अलिक फास्ट हुने हो कि। र अर्को कुरा भनेको इन्टरनेसनली कति ठाउँमा हेर्ने हो भने डिपार्चर त्यो एराइभलको ठाउँमा इन्फर्मेसन सेन्टरहरू हुन्छ। कति ठाउँमा जस्तै अघि ट्याक्सीको कुरा आयो, कतिजना मान्छेले इन्फर्मेसन कुनै सर्भिस प्रोभाइडर कम्पनीले टाइममा एयरपोर्ट नपुगेर लिन छुटिरहेको हुन्छ र निस्किने ठाउँमा पनि कति ठाउँमा चाहिँ एउटा हेल्प डेस्क हुन्छ, कति ठाउँमा चाहिँ त्यो हेल्प डेस्कले चाहिँ ठुल्ठुलो कतिवटा कन्ट्रीमा चाहिँ होटलसमेतको कन्ट्याक्ट डिटेलहरू राखेर इन्फर्म गरिदिने, तपाईँको टुरिस्ट चाहिँ ल्यान्ड भइसकेको छ भनेर खबर गरिदिने खालको त्यस्तो खालको पनि हुन्छ, होइन। त्यो के गर्न सकिन्छ। र सरसफाइको काम चाहिँ काठमाडौँबाट सुरु भएर अब नेपालभरिको एयरपोर्टमा भइरहेछ कि भइरहेको छैन, भएको छैन भने यो सुधार गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। धन्यवाद।
एजेन्सीहरू जसले फिजिबिलिटी मात्रै गर्दैन नै इन्टरनेसनली फ्लाइटहरूलाई चाहिँ तिमीहरूको यो हिसाबले कनेक्सन मिलाएर हामी चाहिँ यो एयरपोर्टबाट तिमीहरू फ्लाइ गर्दा फाइदामा जान्छ भनेर यस्तो चाहिँ कन्सल्टेन्टहरू हुँदो रहेछ। र केही कन्सल्टेन्टहरू त्यस्तोलाई मैले भेटेर तत्कालीन जी साहबलाई चाहिँ उहाँहरूको कन्ट्याक्ट दिएर उनीहरूलाई नेपाल बोलाएर भेट्न पनि पठाएको थिएँ एक। तर त्यति राम्रो त पछि उहाँहरूलाई फलो भएन, नेपालले अँ भने तर कुरा गरेन भन्ने एउटा है। म तपाईँलाई सुझाव दिएको त्यस्तो कन्सल्टेन्टहरू छ, आवश्यक पर्छ भने पाटासमा फेरि कन्ट्याक्ट गरेर तिनीहरूको कनेक्सन्सहरू फेरि म तपाईँलाई पठाइदिउँला, मसँग तत्काल त छ छैन, खोज्न सकिन्छ एउटा। दोस्रो, अब नेपालको एयरपोर्ट हो, हामीले बनाइभ्यालियो, विदेशीले आएर चलाइदिएला भनेर सोचेर बस्नुमै हामी गलत छौँ। सबभन्दा पहिला हाम्रो प्लेन के कुरा हुन्छ, तपाईँले 8वटा कुरा गर्नुभयो, ठिक छ। प्राइभेट सेक्टरले अथवा गभर्मेन्टले पनि लिनलाई हामीले केप टाउन कन्भेन्सन भनेर रहेछ तपाईँको एउटा होइन, एयरक्राफ्ट कन्भेन्सन, त्यसमा हामीले साइनै गरेका छैनौँ। भनेपछि जहिलेसम्म हामी त्यो कन्भेन्सनमा साइन गर्दैनौँ, तपाईँले सस्तोमा भरपर्दो फिनेन्सियली त्यो भाइबल हुने गरी र यो सुरक्षित हुने गरी, तपाईँ चिट नहुने गरी तपाईँले लिजमा प्लेन लिएर आउन सक्ने अवस्था हुँदो रहेछ।
र यो कुरा नि बारम्बार तत्कालीन सरकारमा पनि यो कुरा लेखेरै पठाएको, तपाईँहरूले चाहिँ यसमा साइन गर्नु पर्यो ताकि ल नेपाल सरकारको पनि एउटा प्लेन किन्यो आजसम्म मुद्दै मुद्दा चल्छ अख्तियारमा, कोही किन्नै नडराउनु, मन्ज्यू किन्नुहुन्छ उहाँले नि हात खडाउनुहुन्छ, पर्दैन भन्नुहुन्छ, सबैले त्यही भन्नुहुन्छ, सबैलाई गाह्रो छ, मैले देखिरहेको छु।
म्यानेजर म्यानेजर।
जेमा पनि अप्ठ्यारो भयो भनेपछि हामी यसलाई लिजमा ल्याउँ त G2Gबाट लिज के भन्छ बनारस उडिरहेका छौँ, बुद्ध एयरले उडाइरहेको छ, पन्जाब किन नउड्ने, गुजरात किन नउड्ने, यी त हाम्रा सेना एयरक्राफ्टले त गर्न सक्ने ठाउँ हो नि। हाम्रो आजसम्म इन्डियामा जाँदाखेरि कुन चाहिँ कुरामा हामीले चाहिँ यो एजेन्डालाई लिएर बस्यौँ, रिजनलमा उड्ने त छ नि त हाम्रा। ल पोखरा हामीले सुरुमै रिजनल एयरपोर्ट भन्यौँ, let's fly to the most of the city जहाँ चाहिँ हामी यो सानो एयरक्राफ्टबाट जान्छौँ त्यसमा त ट्राई गरौँ, त्यही पनि भएन। 320 त हुने नै भएन ल्यान्ड, त्यो त भइहाल्यो प्राविधिक रूपमा कसले खायो त्यसमा त त्यो अनुसन्धान नै गर्नुपर्छ जसले यो फिजिबल थियो भनेको थियो, जो जो त्यसमा पदाधिकारीहरू इन्भल्भ थिए, जो पाइलट थिए, यो फिजिबल छ भन्ने सरकारको यत्रो ढुकुटी डुबायो। 319 पनि फुल क्यापेसिटीमा ल्यान्ड हुन सकिरहेको छैन। 319 किन हुन सकेन त? यो पहिलाको त खोज्न बाँकी नै छ, तर चलाउने पनि एउटा च्यालेन्ज रह्यो क्या, कुन क्यापेसिटीमा चल्छ भने त त्यसलाई कसरी प्रफिटमा लाने त्यतातिर ध्यान दिनु पऱ्यो। अर्को बारम्बार आउने कुरा के छ भने पक्कै पनि हो, हामीले चाहिँ लेबर मार्केटमा उडाउनलाई यी दुईवटा एयरपोर्टहरू श्रम बजारमा पठाउनलाई नेपालबाट पठाउँ भनेर कुरा गरियो र आजसम्म हामीले मेडिकल ऊ राख्न सकेका छैनौँ, भिजाको कुरा भनेको छ, इमिग्रेसनको कुरा भनेको छ, श्रम स्वीकृतिको कुरा, यो त राज्यले चाह्यो भने एक दिनमा गर्न सक्ने होइन। आज हामीसँग प्रोभिन्सनल गभर्मेन्टहरू छ, त्यहाँ पनि श्रम मन्त्रालय छ, उनीहरूले गर्ने तिम्रो जिम्मा भनेर एउटा कागज गरेर दिए भयो। त्यो के को लागि केले रोकेको छ? मैले देखेको एउटा डिटर्मिनेसन हुन्छ नि, एउटा भित्रबाट म गर्छु यो चलाउँछु भनेर, त्यो मैले कुनैमा पनि देख्दिनँ। म पर्यटन बोर्डमै हुँदाखेरि पर्यटन बोर्डको काम होइन, तर यो गरौँ भन्थेँ म कुरा गरेर आउँछु, आफ्नो हातमा छैन, चिठी दियो भने म कोरिया पुगेर गर्दाखेरि कोरियाले तपाईँको अहिले सिभिल एभिएसनमा हेर्नुहोस्, हामी मोनिटरिङमा आइदिन्छौँ र तपाईँको यो जति पनि युरोपियन युनियनले कुरा उठाएको छ त्यसलाई चाहिँ हामी चेक गरिदिन्छौँ र पोजिटिभ एस्पेक्टबाट हेरिदिन्छौँ, तपाईँहरूले धेरै नै इम्प्रुभमेन्ट गरेका कुराहरूलाई हामी देखाउँछौँ, ग्लोबल जानकारी दिन्छौँ त उनीहरूलाई अझसम्म प्रश्न दिएन।
पछाडि जानुहोस्।
चिठीको ड्राफ्ट समेत मैले केन्द्र नेपाल एयरलाइन्सलाई लेखेर पठाएको छु। तत्कालीन त्यो चिठीमा उहाँहरूले जम्मा जम्मी त्यही चिठी यता गरेर छाप लाएर पठाइदिनु पर्ने थियो, उनीहरू आफ्नै खर्चमा आएर हेर्नु पर्थ्यो, ती पनि काम भएन। भनेपछि जहिलेसम्म हामी यहाँ यो समितिले बोलाएर यहाँ गफ गर्छौँ, हाम्रो यो दुईवटा प्लेन चल्दैन कि यसको पछाडि अरू कसैको खेल छ, खेल छैन भने केपटाउन कन्भेन्सनमा गएर एयरक्राफ्ट कन्भेन्सनमा साइन गरौँ, प्राइभेट सेक्टरलाई छुट दिन सक्ने छुट दिउँ, सरकारबाट हुँदैन, प्राइभेट सेक्टर आउँछ, प्राइभेट सेक्टरले नउडाउँछ, बुद्ध एयरले त उडाउला, भोलि यतिले उडाउला, भोलि अर्कोले श्रीले उडाउला, उनीहरूलाई प्लेन ल्याउन दिउँ अथवा नयाँ अरू कसैले आएर यहाँ बिजनेस सुरु गर्ला होइन। त्यो हिसाबले भएन भने हामी यो बारम्बार बस्ने यी कुराहरू यो साह्रै भइसक्यो। यो हुने बित्तिकै फेरि हामीले पैसा कहाँ हेरौँ भने यो टिकट महँगो छोडिदिने, 3000 तपाईँ छोडिदिने, एनटिभीलाई 3000 चाहिएन, दुइटै एयरपोर्टमा केही पनि चाहिएन, घटाउँदै जाउँ घटाउँदै जाउँ। सरकारले यसबाट त्यो ग्यास स्यासमा दिएका सब्सिडीहरू पनि सब हटाइदियो, हामीलाई परेको मूल्यमा चाहिँ तेल दिउँ, एयरक्राफ्टलाई त उड्ने वातावरण बनाइदिनु पऱ्यो। हामीले कहाँ पैसा हेरौँ भने त्यसबाट त पर्यटक नेपाल झर्छन् नि त, ती पर्यटक घुम्छन् नि, उनीहरूले 1000-1500 डलर खर्च गर्छ नि, त्यसबाट घुमेर सरकारलाई ट्याक्स सबै आइसक्छ नि। आज हामी 40 लाख टुरिस्ट पुर्याउने भन्ने, अनि त्यहाँबाट प्लेन नबढ्ने, यो फुल क्यापेसिटीमा चलिरहेको छ। अहिले पनि कुरा उठ्यो 20 घन्टा के अरे 20 मिनट 30 मिनट हामी एक्स्ट्रा उडिरहेका छौँ, कहिलेकाहीँ त 1 घन्टा उडेका पनि त्यो एउटा सर्कलै बनाएर बिहारमाथि र नेपालमाथि उडेको हाम्रो पत्रपत्रिकामा छाप पनि गरेको छ। भनेपछि हाम्रो यो एयरपोर्ट त 18 घन्टासम्म हामीले चलाएर फुल क्यापेसिटीमा चलाउँदा नि त ल्याएको टुरिस्ट त 12 लाखै त हो होइन। भनेपछि यी दुईटामा हामीले लिजमा प्लेन लिनलाई जे जे कुराले बाधा गरेको छ तपाईँहरू लिस्ट आउट गर्नुहोस् सिरियसली। हामी अहिले आएका यो हामी तपाईँको पछाडि उभिएर कहीँ पनि तपाईँलाई भोलि गाह्रो नपरिकन तपाईँलाई सघाउन हामी रेडी छौँ। दुई तिहाईको पुग्न पुग सरकार छ, तपाईँलाई कुन ठाउँमा कुन कानुन फेर्नु पऱ्यो त्यो पनि दिनुहोस्, हामी त्यही काम गरेर आएको होइन। तर यो बहानाले अर्का मिटिङ चल्दैन। तपाईँहरूले आज मैले भने मान्य मन्ज्यू पनि हुनुहुन्छ, सबैज्यू पनि हुनुहुन्छ, सबै मान्यज्यूहरू हुनुहुन्छ, यो कथा सुनेको मैले 5 वर्ष भयो, फेरि यो कथा नसुनौँ। म त यो सधैँ मलाई यो पाकेको छ, मलाई त्यो भित्रबाट हुटुटी भएको त्यो मलाई लाग्छ म एक्लै लाएँ भने नि यो अहिलेको दुई तिहाईको सरकारले गर्यो भने म एक वर्षभित्र 15वटा लिजका प्लेन ल्याएर म चलाइदिन सक्छु।
भोलि भयो भने भर्खर खत्तम भयो यस्तो एउटा।
आज मिडल इस्टका प्लेनहरू नचलेर कहाँ गएर कता चलाऊँ भनेर बसिरहेका छन्। अनि हामी चाहिँ गएर एउटा चार्टर एकाउन्टेन्टहरूलाई 54 अर्बको चाहिँ सम्पत्ति हेर्नलाई हामीले यहाँको चाहिँ एमडी खोजिरहेका छौँ। नेपाली नै नागरिक एमडी चाहिन्छ भने त्यसलाई फाल्नु न, लिएर आउनु जसले एभिएसन चलाएको छ। नेपालमा एभिएसन चलाएको मान्छे आज को बन्यो एमडी? यो बारम्बार भने यसको नजिक फलानुको नजिक भने उसलाई ल्याइ एमडी बनाइदियो, उसले एमडी खाएर 54 अर्बको सम्पत्ति प्रत्येक वर्ष 3 अर्ब लोन थप्दै जाने हामी, अनि हामी बसेर टुलटुल हेर्ने।
यो साह्रै सिरियस कुरा छ होइन। यसमा चाहिँ तपाईँहरूले अब नेक्स्ट मिटिङ यसलाई कन्टिन्युसली हप्ता दिनमा के इम्प्रुभमेन्ट भयो, कोरियन गभर्मेन्टलाई तपाईँले आइदिनुहोस् भनेर लेख्नु भयो कि भएन, नभए म ती फेरि पुनः पहिलाका कनेक्सनहरू सुरु गर्छु। युरोपियन युनियनसँग के भएको छ, यो समितिलाई प्रत्येक हप्ता हाम्रो आज यो चिठी गयो, त्यो चिठीका ड्राफ्ट सहित लेख्नुहोस्, पठाउनुभन्दा अगाडि बरु देखाउनुहोस् हामीले के लेख्दा गल्ती हुन्छ, कता जानुपर्छ हामी पनि हेरौँ होइन, हामीलाई पनि यसरी जाउँ भनेर सल्लाह सुझाव दिउँ। र यो जुन तपाईँको गल्तीबाट नेपालमा उडाउन चाहिरहेका लिजमा प्लेन अनि यो कन्भेन्सनमा नि यसमा नि उ गरौँ, यो गर्दा हाम्रो फेसिलिटी हुन त ओभरअल सबै कुरा लेखेको मैले पढेको थिएँ, धेरै कुरामा हामीलाई चाहिँ यसले सपोर्ट गर्दो रहेछ केप टाउन एयरक्राफ्ट कन्भेन्सन गरियो भने यसमा नि अगाडि बढौँ। र मलाई लाग्छ राम्रोसँग काम गरियो भने एक वर्षभित्र नेपालले 15वटा लिजमा प्लेन ल्याएर यहाँ पर्यटकको सङ्ख्या अनि मान्य मन्त्रीज्यू हामीले चाहे अनुसारको आउन सक्छ। मैले यिनै कुरा राखेँ क्या, मैले अरूमा भन्न सकेपसम्म तपाईँ ट्रेकिङ एजेन्सीले व्यापार गर्न बसेको छ दिनुहोस्। यो चिया कफी खाएर त्यहाँ वेट गर्दाखेरि प्रत्येक प्यासेन्जरसँग डाइरेक्ट कुरा गर्नेमा सिंहदरबारमा कुन कानुन टेकियो, तपाईँले कुन कानुन टेक्नुहुन्छ, तपाईँको कानुनमा कहाँ सुधार्नु पर्ने त्यो यहाँ टेबल गर्नुहोस्, हामी काम गर्छौँ। मैले क्लियर किन यो चिज यो अहिले तपाईँले दिएको उत्तरले सल्युसन आएन क्या, स्टिल हामी यहाँ गफ गऱ्यौँ फेरि हाम्रो एक्जिस्टिङ प्रब्लम त्यही छ, सल्युसन चाहिन्छ।
हामीले अन्तर्राष्ट्रिय समुदायका मान्छेहरूलाई, अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूलाई हाम्रो वेलनेसको बारेमा उनीहरूलाई जानकारी गराउनको निमित्त हामीले लिटरेचर कस्तो तयार गरेका छौँ, यो एउटा महत्त्वपूर्ण कम्प्रिहेन्सिभ काम हुन्छ। यो चाहिँ हाम्रो अन्तर मन्त्रालय, अन्तर निकायहरूको समन्वयको आवश्यकता पर्छ यसमा। यसले गर्दाखेरि यो हाम्रो औषधि विज्ञानसँग, स्वास्थ्यसँग, हाम्रो चिकित्सा प्रणालीसँग यो एउटा हामीले वर्ष मात्र घोषणा गरेर पुग्दैन। मैले यो केरलाका केही अनुभवहरू त्यहाँ पहिला जाँदाखेरि त्यो वेलनेसको उनीहरूको धेरै राम्रो छ त्यहाँ। त्यो वेलनेसको बारेमा खास गरिकन यो उनीहरूले जुन मेडिटेसन, त्यसपछि आएर त्यहाँका उनीहरूको त्यो विभिन्न किसिमको योगादेखिको लिएर विविध कुराहरू छन्। अब यस्तै विभिन्न देशका अनुभवहरू छन्, श्रीलङ्काको छ, थाइल्यान्डको छ। अब यो सँगसँगै अरू धेरै कुराहरू आउँछन् है जोडिएर। हामी वेलनेसको कुरा गरिरहेको छौँ, सँगसँगै थाइल्यान्डका केही नेगेटिभ कुराहरू पनि छन्, यो पनि सँगसँगै आउँछन्। यसको बारेमा पनि हामीले स्ट्रिक्ट यसका रेगुलेसनहरू बनाउनुपर्छ। त्यसले गर्दाखेरि हामी त्यसमा सजग हौँ। अब मैले अलिक धेरै भनिनँ, हामीले त्यसको निमित्त एउटा स्पष्ट गाइडलाइन हेल्थसँग रिलेटेड हो र हाम्रो कतिपय यो कल्चरसँग पनि रिलेटेड कुराहरू छन्। त्यो दुवै कल्चर हामीले अपनाउन सक्ने कल्चरहरू छन्, हामीले अपनाउन नसक्ने कल्चरहरू पनि छन्। अहिले कस्तो भइरहेछ भने यो के भन्छ, अहिले स्पाको नाउँमा ठमेलहरूमा विविध खालका चाहिँ गतिविधिहरू सञ्चालन भइरहेको छ। अब त्यो त्यहाँ रेड गर्यो, त्यो कुना कुना टोल टोलमा त्यो छिरेका छन्। त्यसले गर्दाखेरि कतै हाम्रो वेलनेस, हाम्रो क्याम्पेनले विकृतिहरू पनि जन्माउँछ कि, यसको बारेमा पनि ध्यान दिनु जरुरी छ। धन्यवाद।
यस मानेमा कि फ्लाइट एउटा टाइम हामी टिकट काटेर आउँछौँ, 2 घन्टा 2.5 घन्टासम्म 3 घन्टासम्म डिले हुन्छ। त्यसको रिजन के हो थाहा हुन्न। वेदर हो भने बुझ्न सक्छौँ, तर 3 घन्टासम्म फ्लाइट डिले हुन्छ, 2 घन्टा पनि फ्लाइट डिले हुन्छ, एउटा कुरा त्यो हो। अनि अर्को कुरा चाहिँ अब ठ्याक्कै विराटनगरदेखि काठमाडौँ इन्टरनेसनल एयरपोर्ट यो हाम्रो त्रिभुवन विमानस्थलसम्म आइपुग्नको लागि चाहिँ 35 मिनट देखाउँछ। यहाँ आउँदा चाहिँ झन्डै झन्डै 55 1 घन्टा मिनट पनि लाउँछ, 1 घन्टा पनि लाउँछ। भनेपछि हामी हवाई यात्रा किन गर्छौँ भने सेफ्टी अनि फास्टको लागि, छिटो होस् र सुरक्षित होस् भनेर, र विश्वमै सबैभन्दा सुरक्षित यात्रा भनेर हवाई यात्रालाई नै मानिन्छ। तर हामी आकाशमा 20 मिनटसम्म यत्तिकै उडिरहेको हुन्छौँ कि एउटा टाइम फिक्स गरेर राखिन्छ, अब सधैँ भ्याउनुपर्छ है भनेर टक्क टाइम म्यानेज गरेर फ्लाइट त 20 मिनट माथि एक्स्ट्रा उडिरहेको हुन्छ कि। यो चाहिँ किन, यसलाई चाहिँ रोक्नु पऱ्यो हामी। होइन भने साझा यात्रा र हवाई यातायातमा के फरक भयो होला? यो चाहिँ फरक हुनु पऱ्यो कि 20 मिनट 25 मिनट 15 मिनट त्यो ह्युज टाइम हो त्यो चाहिँ। त्यो विषयमा चाहिँ अलिकति गम्भीर हुनु होला त्यो भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ अघि महँगीको कुरा हाम्रो शिवशङ्कर मानजीले उठाउनु भएको छ, यसलाई एकदम छिटो हामीले चाहिँ यसलाई लागू नै गर्नुपर्छ। बोतलको पानी बाहिर खायो भने 20 रुपियाँ, त्यहाँ गयो भने 60 रुपियाँ हुन्छ, 80 रुपियाँ हुन्छ। एउटा सानो इक्जाम्पल दिएको मैले, हरेक विषयमा त्यहाँ महँगी छ। किन त्यहाँ लुटतन्त्र भइरहेको छ? हिजोको पूर्ववर्ती सरकारहरूले त्यो लुटतन्त्र चलाइरहँदाखेरि हामीले टुटु टुटु हेऱ्यौँ, अब चाहिँ त्यो सहाय हुन्न है।
कर्मचारी साथीहरू, त्यसमा चाहिँ गम्भीर हुनु पऱ्यो एकदमै। अब यो कति समयपछि यसलाई चाहिँ सुधार गर्न सकिन्छ, 1 महिना, 2 महिना, 15 दिन, 20 दिन, यसलाई चाहिँ ठ्याक्कै टाइम फ्रेम वर्कमा तपाईँहरू काम गरेर चाहिँ ठ्याक्कै भन्नु पऱ्यो। अनि तपाईँलाई हामी यही फेरि समितिमा यसरी बसिरहँदा फेरि एकदम भव्यताका साथ धन्यवाद भन्न पाऊँ है। म यो विषय राख्न चाहन्छु। धन्यवाद।
A day to $680 a day. त्यो एउटा कोअर्डिनेटेड एफर्टै थियो कि त्यो बस केरलामा आयुर्वेदा थियो, सबै चिज हाउस बोट्स थियो, कसरी उनीहरूले रिप्याकेज गरेर they created a brand called Kerala God's Own Country. त्यसलाई अब सबै BBC, CNN, whatever, त्यसमा सबै प्रमोट गरेर it became a thing. त्यो एक वर्ष हेभिली प्रमोसन गरेर केरला गड्स ओन कन्ट्री, अनि त्यसमै डान्सको कुरा, क्युजिनको कुरा, it was a strategic effort. त्यसै नै हामीले अलिकति सोच्नु पर्ने हुन्छ कि वेलनेस इयरलाई हुन त भइहाल्छ, तर अलिकति त्यसरी नै कोअर्डिनेटेड एफर्ट। व्यस्त समयको बावजुद समितिको बैठकमा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत मन्त्रालय तथा प्राधिकरण सम्पूर्ण टिमप्रति म समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आजको बैठकमा सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नेक्स्ट मिटिङ चाहिँ हामी यो ट्युसडेको लागि राख्नु ट्राई गर्दै प्रयास गर्दैछौँ। त्यो चाहिँ फरेन मिनिस्टरसँग यो उहाँको चाइना र इन्डियाको भ्रमणको बारेमा। अनि त्यही दिनमा पनि हामी यो वर्क प्लान, यो वर्षको वर्क प्लान, फिस्कल इयरको वर्क प्लान के हुन्छ यो समितिको, त्यो पनि हामी प्रेजेन्ट गर्छौँ। हस्, धेरै धेरै धन्यवाद।
अगाडि बढाएको हुनुपर्छ। यसको डिजाइन हेर्नुभयो भने सबै त्यही कुरा झल्किन्छ, हाम्रो ट्रेडिसनल त्यो आर्किटेक्टमै देखिन्छ। तथापि केही वर्ष अगाडि सरकारले पनि यसलाई बुटिक एयरपोर्टको रूपमा अझै यसलाई बढावा दिने भनेर हामीले त्यहाँ केही इन्भेस्टमेन्टहरू गरेका छौँ। केही वर्ष अगाडि भएको त्यो इन्भेस्टमेन्ट हो। हेर्दा हाम्रो बुटिकै एयरपोर्ट हो, त्यो डिजाइनमै बुटिक भएको भएर हामीले त्यहाँ चाहिँ नि विभिन्न हाम्रो कलाहरू झल्किने, हाम्रो संस्कृति झल्किने चिजहरूलाई हामीले अहिले राखिरहेछौँ। अहिले हामीले यति भने बुटिक एयरपोर्टमा थप त अहिले के पनि हामीले इन्भेस्टमेन्ट गरेका छैनौँ। सिभिल एभिएसन सिस्टममा चाहिँ हजुरको VIRS भन्ने सिस्टम हुन्छ, त्यसलाई हामी भोलिन्टरी इन्फर्मेसन रिपोर्टिङ सिस्टम भन्छौँ। त्यो चाहिँ नि हाम्रो क्यानको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा कुनै पनि व्यक्ति, नेपाली नागरिक अथवा विदेशी नागरिकले सेफ्टी, सेक्युरिटी लगायत सर्भिस स्ट्यान्डर्डको विषयमा समेत हजुरले चाहिँ नि त्यसमा आफ्नो एनोनिमस रूपमा कसैको व्यक्तिगत विवरण पनि नखुल्ने गरी, व्यक्तिगत विवरण पनि नराखिकन हजुरले चाहिँ नि त्यहाँ आफ्नो इन्फर्मेसन, आफ्नो फिडब्याक्सहरू, ग्रिभेन्सेसहरू, गुनासाहरू त्यहाँ राख्न सक्नुहुन्छ। त्यो सिस्टम छ। क्युआर बेस्ड सिस्टमलाई हामीले नेपालभरि सञ्चालनमा भएका सबै एयरलाइन, सबै विमानस्थलहरूमा हामीले सञ्चालनमा ल्याएका छौँ। क्युआरबाटै अहिले तपाईँले क्युआर एउटा स्क्यान गरेर डाइरेक्टली तपाईँले गर्न सक्नुहुन्छ। टिआईको आफ्नै टिआईमा चाहिँ नि हजुरको डाइरेक्टली चाहिँ नि प्यासेन्जरसँग सम्बन्धित हुने भएको भएर त्यहीँबाट नै त्यसलाई सल्टाउनु पर्ने हुन्छ। त्यहाँ उहाँले डेडिकेटेड टिम, डेडिकेटेड एउटा डेस्क नै इस्ट्याब्लिस गरिसक्नु भएको छ। प्यासेन्जर रिलेटेड कुनै कम्प्लेन छ भने क्युआर बेस्ड सिस्टममा हामीले राख्छौँ। हाम्रो इमेल छ, उजुरी सम्बन्धित विषयहरू इमेलबाट पनि गर्न सक्नुहुन्छ, कुनै पेपर बेसमा पनि दिन सक्नुहुन्छ। यसरी मल्टी च्यानल हामीले चाहिँ नि युज गर्छौँ कम्प्लेन ह्यान्डलिङ सिस्टमका लागि। यसमा जस्तै कुनै सेफ्टीसँग रिलेटेड छ भने सेफ्टी म्यानेजमेन्ट डिभिजनमा जाने भयो, सेक्युरिटीसँग रिलेटेड छ भने सेक्युरिटी रिलेटेड डिभिजनमा गएर त्यसको सोल्युसन हुने गरेको छ र त्यसको हामी इन्टिग्रेटेड रूपमा रिपोर्टिङ राख्छौँ। यदि तपाईँहरूलाई त्यसको रिपोर्टिङ कसरी हामीले सोल्युसन गर्दैछौँ भनेर चाहिएको छ भने हामी हाम्रो अनुगमन इकाइ भन्ने पनि छ, त्यसबाट हामी डाइरेक्टली हजुरलाई पेस गर्न सक्छौँ। अनि सरी, एउटा अघि मान्यज्यूले एकजना उठाउनु भयो, यहाँ छुट्यो मैले, यो फ्री सिमको कुरा पनि गर्नुभयो। फ्री सिमको विषयमा केही वर्ष अगाडि नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल टेलिकम बिच एउटा एमओयु पनि भएको रहेछ। त्यसको लागि नेपाल टेलिकमले फ्री भेन्डिङ मेसिन नै त्यहाँ राख्ने गरेर काम अगाडि बढाइसक्नु भएको छ। उहाँहरूले खरिद गरिसक्नु भएको छ। त्यहाँको स्पेसको व्यवस्थापन र हाम्रो सञ्चालक समितिबाट निर्णयको हामी पर्खाइमा छौँ। केही समय पछाडि हामी बोर्ड बैठक बसेर यसलाई निर्णय गरेर फ्री भेन्डिङ मेसिन नै हामी नेपाल टेलिकम सँगै T2G agreement गरेर नै यसलाई सोल्युसनतर्फ जाँदैछौँ। र यो पनि एउटा नयाँ डेभलपमेन्ट यहाँ भन्न पाउँदा खुसी पनि लागेको छ। आउने यात्रुहरूले पासपोर्ट स्क्यान गरेर त्यहाँ चाहिँ भेन्डिङ मेसिनबाट ल्याउने व्यवस्था गर्नको लागि हामी प्रयासरत छौँ। अनि यो बुटिक एयरपोर्टको बारेमा मान्यज्यूले भन्नुभयो। अब यो बुटिक एयरपोर्ट यो हाम्रो लास्ट बैठकमा हाम्रो कुरा भएको हुँदाखेरि हामीले यसमा अहिलेसम्म भएका केही प्रगतिहरू र हामीले के गर्न कोसिस गरिरहेका छौँ भन्ने विषयमा थोरै राख्न चाहेँ।
हामी सबैलाई थाहा छ पोखरा र अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले सोचे अनुरूप अथवा अपेक्षा गरे अनुरूपको ट्राफिक हामीले ल्याउन सकेको छैनौँ। तथापि मैले अघिल्लो समितिको बैठकमा पनि जानकारी गराएको थिएँ। हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट फ्लाइ दुबई एयरलाइन्सले चाहिँ नि अहिले हाम्रो समर सेड्युल एप्रुभ गरेर लिइसक्नु भएको अवस्था छ भने यसपालिको डेभलपमेन्ट, नयाँ डेभलपमेन्ट चाहिँ के छ त भन्दाखेरि हामीले नेपालमा भैरवा र पोखराको हामीले सञ्चालनको एउटा अनुभव पनि होला। हामीले चाहिँ नि केही वायु सेवाहरू त्यहाँ आउन चाहनुहुन्छ, उहाँहरू आउनुभयो, आएर त्यो सस्टेनेबल दिगो चाहिँ नि भएन भनेर हामीले फ्लाइ दुबईलाई हामीले बोलाएर नेगोसिएट गरेर उहाँहरूसँग छलफल गरेर यसरी चाहिँ नि यात्रुलाई चाहिँ ट्रस्ट भएन पोखरा र भैरवामा जानुको लागि भनेर हामीले चाहिँ उहाँहरूलाई विन्टरसम्म प्लान गरिदिनुहोस्, एउटा टोटल सिजन समर र विन्टर नै प्लान गरेर तपाईँले आफ्नो फ्लाइट प्लान बुझाउनु होला भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँले त्यही अनुसार आउनुभएको छ। अहिले हामीले उहाँहरूको विन्टर सेड्युल पनि एप्रुभ गरिसकेको अवस्था छ। भनेपछि कुनै पनि यात्रुले आजको दिनमा पोखरामा दुबईबाट पोखरा आउनु छ भने विन्टरसम्मको डेटसम्मको चाहिँ अहिले हामीले हेर्न सक्छौँ। उहाँहरूको सिस्टममा त्यो अपलोड भइसकेको छ। उहाँहरूको इमिरेटसँग कोड सेयर पनि रहेको छ। भनेपछि धेरैवटा मुलुकबाट यो सिस्टममा यो एभाइलेबल भइसकेको छ। र केही समय अगाडि मैले उहाँहरूसँग छलफल गर्दाखेरि उहाँले मलाई के जानकारी गराउनु भएको छ त भन्दाखेरि धेरैवटा टिकट बुकिङ, दसैँकै टाइमको टिकट अहिलेदेखि बुकिङ विभिन्न मुलुकहरूबाट हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले त्यसमा बुकिङ गरिराख्नु भएको छ भन्ने कुरा पनि जानकारी आएको छ। एउटा डेभलपमेन्ट लेटेस्ट त्यो छ। तर अब हामीले कन्क्रिट रूपमा अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्ने विषयमा अलिकति यसमा भएका प्रगतिहरू, पहिलेका कोसिसहरू र अहिले के गर्नुपर्छ भन्ने थोरै यहाँ मैले बताउन चाहेँ। सर्वप्रथम त हामीले अस्ति नै भनेको मैले विषय कि हाम्रो एयरपोर्टको डेभलपमेन्ट र एयरलाइन्सको ग्रोथ सँगसँगै भयो भने मात्र विमानस्थलहरू सञ्चालन हुने। ठुला जहाज नेपालमा कतिवटा छन् त, हाम्रा वायु सेवाहरूका जहाज कतिवटा छन् भनेर हेर्नुभयो भने नेपाल एयरलाइन्ससँग दुईवटा वाइड बडी, दुईवटा न्यारो बडी र हिमालयन एयरलाइन्ससँग चारवटा न्यारो बडी भनेको जम्मा 8वटा ठुला विमानहरू छन्। हालाकि हाम्रा Buddha air, Shree airlines, Yeti एयरलाइन्ससँग साना साना विमानहरू छन् जसले पनि रिजनल फ्लाइट्सहरू गर्न सक्छ। तथापि ठुला विमान जम्मा 8वटा छन् र आजको दिनमा हामीसँग 3वटा अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यसकारण विमानस्थलहरूलाई दिगो रूपमा चलाउने हो भने हाम्रा वायु सेवाहरूलाई जहाज ल्याउने वातावरण र व्यावसायिक वातावरण बनाउनु पर्ने हुन्छ र त्यसमा क्यान एक्लैले, नेपाल नागरिक उड्डयन प्राधिकरण एक्लैले गर्न सक्दैन। त्यो व्यावसायिक वातावरण बनाउनको लागि सरकारका विभिन्न निकायहरू बिचमा चाहिँ नि समन्वय गरेर अगाडि बढ्नुपर्ने मैले देख्दछु। जस्तै हामीले हाम्रा वायु सेवाहरूलाई वायुयान प्राप्तिका लागि विशेष प्याकेजहरू ल्याउनु पर्ने दिन आइसकेको अवस्था छ। मैले भनिहालेँ 3वटा अन्तर्राष्ट्रिय विमानस्थल, 8वटा हामीसँग ठुला विमानहरू छन्। भनेपछि जब हामीसँग विमान हुन्छ, हाम्रै वायु सेवाहरूसँग विमान हुन्छ, उहाँहरूलाई अपरेसन बेस नै तोकेर हामीले भैरवा र पोखराबाट अपरेसन गराउन सक्छौँ। अब यसमा मैले जोड्न चाहेँ, आजको दिनमा कुनै पनि वायु सेवाले लिज गरेर जहाज ल्याउन चाहनुभयो भने लिज ट्याक्स नेपालमा एकदम हाई छ, नम्बर 1। कसैले किनेर ल्याउन चाहनुभयो भने भ्याट लगाइदिन्छौँ हामीले, अपफ्रन्ट कस्टमा भ्याट लगाइदिन्छौँ। मिलियन्स अफ डलर्स पर्ने जहाजमा 13% भ्याट एक्स्ट्रा तिर्नु परेपछि हाम्रा व्यवसायहरू निरुत्साहित हुने भइहाल्यो। त्यसकारण यतातर्फ हामीले एकदमै सबैभन्दा ठुलो ध्यान दिनुपर्छ जस्तो लाग्छ, न कि हामीले चाहिँ नि विदेशी वायु सेवाहरूलाई बोलाइ बोलाइ हाम्रो एयरपोर्ट सञ्चालन गरिदिनु पर्यो भन्ने तर्फ भन्दा पनि हाम्रो लङ टर्म सोल्युसन चाहिँ नि यो हो, साँच्चीकै सोल्युसन चाहन्छौँ भने। तर अब यसरी छोड्न पनि भएन, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन त गर्नै पर्यो। त्यसका लागि हामीले केही वर्ष अगाडिदेखि सरकारले लिइरहेको नीति भनेकै आकर्षक प्याकेजको व्यवस्था गर्ने र उहाँहरूलाई एट्र्याक्ट गर्ने। सो नम्बर 1 थिङ त हामीले हाम्रो एयरलाइन्सलाई त्यो ठाउँमा सञ्चालन गर्नको लागि बिजनेस इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। नम्बर 2 चाहिँ हामीले अरू एयरलाइन्सलाई अहिले त सञ्चालन गरिहाल्नुपर्ने अवस्था छ। त्यही भएर सरकारले केही वर्ष अगाडि 2 वर्षको लागि 2083 भदौ मसान्तसम्म विभिन्न छुटहरू दिएको अवस्था थियो। त्यसमा यात्रु सेवा शुल्कमा पूर्ण छुट, त्यो 3000 अघि न मान्यज्यूले भन्नुभयो, त्यो 3000 त्यही हो, यात्रु सेवा शुल्क 3000। त्यस्तै पर्यटक सेवा शुल्क जुन नेपाल टुरिज्म बोर्डले उठाउँछ त्यो 1000 रुपियाँ त्यो छुट। त्यसपछि अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा पूर्ण छुट, त्यसपछि अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा ग्राउन्ड ह्यान्डलिङ चार्जमा 75% छुट र अन्तर्राष्ट्रिय हवाई उडान भर्ने वायुयानका लागि हवाई इन्धनको मूल्यमा ब्रेक इभन पोइन्टमा निर्धारण गरी बिक्री गर्ने व्यवस्था मिलाउने भनेको मतलब काठमाडौँ आउँदाखेरि तेलको मूल्य यदि बढी पर्छ भने पोखरा र भैरवा जाँदाखेरि कुनै एयरलाइन्सलाई सस्तो पर्छ भने हामी नेपाल आयल निगमलाई रिक्वेस्ट गरेर हामीले त्यो बेलामा उहाँहरूलाई चाहिँ नि ब्रेक इभनमा मात्र त्यहाँ प्रफिटमा नबेचिदिनु, त्यो भयो भने एयरलाइन्सहरू एट्र्याक्ट हुन्छ कि भनेर हामीले यस्तो किसिमको प्याकेज पहिला ल्याएका थियौँ र जुन चाहिँ नि भदौ मसान्त सकिँदैछ। त्यही भएर हजुरले याद गर्नुभयो होला केही वर्ष अगाडिदेखि नै भैरवा र पोखरामा छिटपुट रूपमा अन्तर्राष्ट्रिय वायु सेवाहरू नआएका होइनन्, आउनु पनि भयो, उहाँहरूले सञ्चालन पनि गर्नुभयो, तर त्यसको हामीले दिगोपनालाई सुरक्षित गर्न सकेका छैनौँ। त्यसकारण यो छुटलाई हामीले कन्टिन्यू गर्नुपर्छ भनेर अहिले यो प्रोसेस हामीले अगाडि बढाएका छौँ। यसमा पनि केही न केही डिसिजन यो क्याबिनेटबाटै हुनुपर्ने डिसिजन भएको हुँदाखेरि डिसिजन आउँछ र त्यतातर्फ पहिलो काम अहिले हामीले यो छुटलाई केही वर्षको लागि निरन्तरता दिने वा यो छुट पनि धेरै भयो कि अलिकति घटाएर के गर्न सकिन्छ भनेर हामीले यसमा छलफल अगाडि बढाएर प्रोसेस अगाडि बढिसकेको छ। मन्त्रालयमा यो काम भइरहेको छ अहिले। एउटा दुईवटा विषय भने मैले अहिले हामीले गरिरहेको र तेस्रो विषय भनेको अहिले चाहिँ यो व्यापक रूपमा हामीले चाहिँ यो दुईवटा एयरपोर्टको मार्केटिङ गर्न सकेका छैनौँ। विभिन्न फोरम्सहरू हुन्छ, अघि नै मान्यज्यूले भन्नुभयो आइकाओको त्यो म्यानेजमेन्ट एयरपोर्टमा भने जस्तै अहिले हाम्रो एयरपोर्ट चाहिँ हजुरको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ नि एयरपोर्ट काउन्सिल इन्टरनेसनल भन्छ। एयरपोर्टको चाहिँ आफ्नो छुट्टै इन्टरनेसनल मेम्बरसिप लिने हुन्छ। हाम्रो टिआइए चाहिँ नि एयरपोर्ट काउन्सिल इन्टरनेसनलको मेम्बर हो। त्यस्तै एयरपोर्ट काउन्सिल इन्टरनेसनल जस्तै विभिन्न फोरम्सहरूमा हामीले हाम्रो एयरपोर्टहरूलाई ब्रान्डिङ गर्ने, प्रवर्धन गर्ने, अब पोखराको टार्गेट प्यासेन्जर्स, भैरवाको टार्गेट प्यासेन्जर्स, हाम्रो लुम्बिनी जन्मभूमि, हाम्रो गौतम बुद्धको जन्मभूमि, त्यहाँ त्यही किसिमको रिलिजियस टुरिज्मको लागि र पोखराको एडभेन्चर लगायत अरू टुरिज्मको लागि भनेर त्यो किसिमको मार्केटिङ गर्ने भनेर टुरिज्म बोर्डसँग पनि हामी काम गर्छौँ, यसमा गर्दै पनि छौँ। यसलाई प्रचार प्रसार गर्ने, हाम्रो सफ्ट पावरलाई, सफ्ट डिप्लोमेसीलाई नेपाली डायस्पोरालाई युज गर्ने त छँदैछ। त्यसका साथसाथै हाम्रो चाहिँ भारत, चीन लगायत दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र मध्य एसियाका वायुसेवा कम्पनी लक्षित कार्यक्रमहरू पनि हामी अगाडि बढाउने भनेर त्यो प्रवर्धन गर्ने भनेर अगाडि लागेका छौँ। केही वायु सेवाहरू हामीसँग इन्फर्मल कुरामा हुनुहुन्छ, हामी नेगोसिएट गर्दैछौँ के कस्तो सेवा सुविधा दियौँ भने ती वायु एयरलाइन्सहरू चाहिँ नि यतापट्टि पनि आकर्षित हुन्छ भन्ने विषयलाई हामीले लिइरहेका छौँ। र यसमा अहिले नेपाल सरकारबाट पहिला पनि निर्णय भइसक्यो र फेरि कन्टिन्यू हामी यसलाई कन्टिन्यू गर्छौँ होला। अर्को विषय भनेको यो किनभने पोखरा र भैरवा सञ्चालनमै आउन सकेन, धेरै रूपमा पूर्ण रूपमा सञ्चालनमै आउन नसकेको हुँदाखेरि र हाम्रो वायु सेवाहरूसँग भएको जहाजको सङ्ख्या कम, मैले अघि नै भनि नै सकेँ, भएको हुँदाखेरि हामीले अन्तर्राष्ट्रिय नियमित हवाई उडान गर्ने वायु सेवा कम्पनीहरूलाई द्विपक्षीय हवाई सेवा सम्झौता भनेको हजुरको हाम्रो विभिन्न 42वटा मुलुकसँग बाइल्याटरल एयर सर्भिसेस एग्रिमेन्ट छ, त्यो बमोजिम फिफ्थ फ्रिडम ट्राफिक राइट्स सहितको उडानको प्रोत्साहन गर्ने भनेर पनि हामीले कुरा गरेका छौँ। यसको मिनिङ के हो त भन्दाखेरि दुबईबाट अथवा भनौँ न कुनै पनि कटारबाटै भनौँ ल, कटारबाट कुन दोहाबाट कुनै एयरलाइन्स दोहाबाट आएर हाम्रो भैरवा र पोखरामा टच गरेर अर्को कुनै थर्ड सिटी जान चाहन्छ भने पनि त्यो किसिमको पर्मिसन चाहिँ हामीले जारी गर्छौँ भनेर हामीले पोखरा र भैरवालाई त्यसरी प्राथमिकरणमा राखेका छौँ। किनभने त्यो हुँदाखेरि उहाँको चाहिँ यदि पोखरा र भैरवा मात्र पनि ट्राफिक अथवा भनौँ यात्रुको डिमान्ड त्यसले क्रिएट गर्न सकेन भने उहाँहरू अरू ठाउँमा पनि गएर आफ्नो सिट फ्याक्टरलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ भनेर त्यो किसिमको हामीले अहिले परिकल्पना गरेका छौँ र यसलाई हामी कन्टिन्यू पनि गर्नेछौँ। केही वायु सेवाहरूले यसमा इन्ट्रेस्ट पनि देखाउनु भएको छ। अगेन त्यो इनिसियल फेजको कुरा भएको भएर अहिले मैले हजुरलाई भनिनँ, किन एयरलाइन्सहरू आफै स्ट्राटेजिक हुन्छन्, उहाँहरू सोध्न आइराख्नु भएको छ इन्फर्मली। यसमा के डेभलपमेन्ट भएपछि म सम्मानित समितिलाई फेरि पनि जानकारी गराउने नै छु। त्यसको सँगसँगै अर्को भनेको हाम्रो यात्रुसँग सम्बन्धित सुविधाहरूको विषय छ। यसमा केही कुराहरू अनलाइन पनि भएका रहेछन्। मैले समितिमा अघि अस्ति भनेका विषयहरू अलिकतिमा सुधार पनि गर्नुपर्ने विषय रहेछ, केही कुराहरू अनलाइन पनि भएको रहेछ। तथापि यसमा हाम्रो चाहिँ नि विभिन्न निकायले, विभिन्न सरकारी निकायहरूले प्रदान गर्ने सेवाहरू जस्तै भिजा सेन्टर, श्रम स्वीकृति र अभिमुखीकरणको विषय, स्वास्थ्य परीक्षणको विषय, मेन पावर व्यवसायहरूले पनि उताबाट चाहिँ नि यी दुईवटा विमानस्थललाई प्रवर्धन गर्ने विषय, वैदेशिक अध्ययनमा जाने यात्रु लक्षित सुविधाहरू जस्तै भिजा सेन्टर भयो, कन्सल्टेन्सी सेवा भयो, उहाँहरूलाई चाहिँ नि ती सेवाहरूलाई चाहिँ त्यो एयरपोर्टहरू नजिकै हामीले केही राख्न सक्यौँ भने पनि यसले पनि एउटा गर्छ। र अर्को अलिकति प्राविधिक विषय र यो हवाई रुटको विषय जुन अघिल्लो समितिमा पनि उठेको विषय भएको यसमा थोरै डेभलपमेन्ट्सहरूलाई मैले भन्न चाहेँ। अब यो एयर रुटको विषयमा चाहिँ नि अहिले हामीले नेपाल भारत नेपालमा चाहिँ हामी सिभिल एभिएसन अथोरिटी अफ नेपालले नै हेर्छौँ एयर रुट्सको विषय। भारतमा चाहिँ airport authority of India AAI भन्ने छ, उहाँहरूले हेर्नुहुन्छ। यो दुईवटा निकायहरूको बिचमा चाहिँ जोइन्ट टेक्निकल टिम छ, प्राविधिकहरूको एउटा टिम छ दुवैतिर हेर्ने। उहाँहरूले चाहिँ एयर रुटको विषयहरूलाई सुल्झाउनुहुन्छ टेक्निकल लेभलमा। त्यसको बैठकको लागि नेपालले लामो समयपछि, यो कोभिडभन्दा अगाडि भएको रहेछ बैठक, त्यसपछि यसको मिटिङ बस्न पाएको छैन। त्यसको लागि चाहिँ नि हामीले एक हप्ता दुई हप्ता अगाडि नै हामीले चाहिँ नि पत्र पठाइसकेका छौँ। परराष्ट्र मन्त्रालयको मार्फत कूटनीतिक माध्यमबाट पठाउनु पर्ने हुन्छ। हामीले इन्डियालाई रिक्वेस्ट गरिसकेका छौँ कि नेपालले त अझ अलिक यसपालि प्रोएक्टिभ भएर हामीले चाहिँ डेट नै प्रपोज गरेर पठाएको छौँ। हामी यो मितिमा हामी चाँडै नै यो बैठक गर्न चाहन्छौँ भनेर त्यो बैठकको मिति तय गरेर हामीले पठाइसकेका छौँ। उताबाट कन्सेन्ट आउन साथ हामी बैठक बस्नलाई तयार छौँ। त्यसमा विशेष त यो भैरवाबाट आउने ब्राभो 345, महेन्द्रनगरबाट आउने लिमा 626 लगायत अरू विभिन्न रुटहरूको विषय छ। यो रुटहरूलाई चाहिँ हामी टुङ्ग्याउनको लागि अगाडि हामीले काम गरिरहेछौँ। एउटा यो भयो भने अर्को गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमलाई प्रयोगमा ल्याउने विषय छ। यो चाहिँ नि मैले अस्ति पनि सदनमा जानकारी गराएको थिएँ। यो नियर बोर्डर अपरेसन, किनभने हाम्रो एयरपोर्ट धेरै बोर्डरको नजिक भएको भएर एउटा चाहिँ नियर बोर्डर एग्रिमेन्ट गर्ने भनेर पहिला पनि यो प्रयास भएको रहेछ, अहिलेसम्म भएको छैन। यसपालिको एजेन्डामा हामीले यो पनि राखेर इन्डियासँग कुरा गरिरहेका छौँ। भने अर्को भनेको अब एयरपोर्टलाई प्रयोग गर्ने भनेको फ्लाइटकै मात्र विषय पनि होइन, अरू विभिन्न विषयहरू पनि जोडिन्छन्। जस्तै वायु सेवाहरूको मर्मत सम्भार गर्ने फेसिलिटी छ हामीसँग, त्यहाँ ह्याङ्गरहरू छ, उच्चस्तरीय ह्याङ्गरहरू छ, त्यसलाई प्रयोग गर्नका लागि अथवा भनौँ मेन्टेनेन्स एन्ड रिपेयर अर्गनाइजेसन्स भन्छौँ हामी, मर्मत सम्भार संस्थाहरूलाई त्यहाँ एट्र्याक्ट गर्न सकिन्छ कि भनेर त्यो किसिमको पनि हामीले त्यहाँ पूर्वाधार छ, एट्र्याक्ट गर्न सक्यौँ भने त्यसमा पनि हामीले काम गर्न सक्छौँ। तर अगेन यसमा पनि समस्या छ। यसमा समस्या के छ त भन्दाखेरि नेपालमा कुनै पनि मर्मत सम्भार गर्ने संस्थाले त स्पेयर पार्ट्स विदेशबाट लिएर आउनुपर्ने हुन्छ। त्यो स्पेयर पार्ट्स आउँछ, वायुयानमा जडान हुन्छ, त्यो वायुयान त उडेर जान्छ नि त, वायुयान त मोबाइल इक्विपमेन्ट हो। तर त्यो स्पेयर पार्ट्समा पनि हामीले के गर्यौँ त भन्दाखेरि अर्थ मन्त्रालय अथवा हाम्रो नेपाल सरकारको चाहिँ त्यसमा पनि हामी ट्याक्सेसन सिस्टम छ जुन एकदम महँगो छ। विदेशमा फेरि जहाजमा बसेर उडेर जाने सामानमा पनि हामीले ट्याक्स राखिरहेको भएर यो एमआरओ बिजनेसलाई हामीले फस्टर गर्न सकेका छैनौँ। त्यसका लागि पनि यो अन्तर मन्त्रालय समन्वयको आवश्यकता छ।
के बिजनेस थियो? के बिजनेस एमआरओ।
एमआरओ भन्छौँ हामी, मेन्टेनेन्स एन्ड रिपेयर भन्छौँ अर्गनाइजेसन। र चार्टर र कार्गो उडानहरूलाई चाहिँ नि हामीले भैरवाबाट नै उ गर्ने भनेर अलिकति त्यसलाई चाहिँ प्रायोरिटाइज गर्ने भनेर त्यसमा पनि हामीले काम गरिरहेछौँ। हजुर, अहिले यो चार्टर उडान चाहिँ केही दिन अगाडि पनि एउटा भैरवामा चार्टर उडान भएको छ। धेरैवटा चार्टर उडानहरूलाई चाहिँ हामीले डाइरेक्ट भैरवा वा पोखरामा हामीले चाहिँ डाइरेक्ट गर्न सक्छौँ कि भनेर त्यसमा पनि काम गरिरहेका छौँ। र यसमा चाहिँ नि अलिकति मैले डेटामा पनि भन्न चाहेँ। अहिले 2025को डेटा हेर्ने हो भने हजुरको यसमा इन्टरनेसनल फ्लाइट्स चाहिँ नि हजुरको 393वटा भएको रहेछ इन्टरनेसनल मुभमेन्ट। र 2026को मेको इन्डसम्म 94वटा चाहिँ नि फ्लाइट मुभमेन्ट भएको छ, जसमा चाहिँ 4153जना चाहिँ नि इन्टरनेसनल फ्लाइट उड्नु भएको छ भने पोखराको हकमा 2025मा चाहिँ नि यसमा चाहिँ नि यो सेग्रिगेट गरेको रहेछ। अहिले मैले यसलाई भनिनँ, पछि म यसमा डाटालाई अपडेट गरेर हजुरलाई भन्छु। अहिले चाहिँ नि यो हामीले यसरी यसमा चार पाँचवटा विषयमा काम गरिरहेका छौँ। यसका अलावा पनि अब पहिला धेरै सर्फेसियली आएको तर त्यो कुरा चाहिँ नि मेटेरियलाइज नभएको विषयहरू पनि छन्। जस्तै कुनै पनि गरेर दिने भन्ने विषय छ एउटा यो। अर्को चाहिँ नि हजुरको नेपाल नागरिक उड्डयन प्राधिकरण आफूले चाहिँ नि कस्तो सिद्धान्त अनुसरण गर्नुपर्छ भन्ने कुरा यसको
यो बढाबढी घटाघट ल्याङ्ग्वेज के हो?
सिंहदरबारमा घटाघटी, त्यहाँ बढाबढी।
यो अब मैले यसमा अर्को कुरा जोडेँ। ऐनले यसलाई कसरी डिफाइन गरेको छ त भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरणले हजुरको चाहिँ कमर्सियल प्रिन्सिपल अनुसरण गर्नुपर्ने भन्ने कुरा चाहिँ यो उसको ऐनमै लेखिएको छ। हजुरले हेर्नु भए हुन्छ। यो नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053मा यो व्यवस्था छ। स्ट्यान्डर्ड्सहरू मिट गर्नुपर्ने, सेफ्टी र सेक्युरिटीका विषयहरूलाई चाहिँ नि इन्टरनेसनल्ली एलाइन गर्नुपर्ने भएको भएर पनि सायद यसरी यो बनाएको हुनसक्छ जस्तो मलाई लाग्छ। यसमा यो हेर्दाखेरि अहिलेसम्मको मैले यसलाई क्लियर गर्न सकेँ कि सकिनँ, एउटा यो भयो भने अर्को यो जुन मान्यज्यूको प्रश्न थियो त्यो मैले मिस गरेँ। यसमा सेवा प्रदायक संस्थाहरूको विषयमा हामीसँग धेरैवटा सेवा प्रदायक संस्थाहरू छन्।
टिआईमा मात्रै करिब 35वटा भन्दा बढी सेवा प्रदायक संस्थाहरू पसल कभरहरू सबै गरेर हुनसक्छ। त्यसका आफ्नै सबैसँग आफ्नै सम्झौताहरू छन्। त्यो सम्झौताहरूमा तपाईँले भन्नुभएको जस्तै एग्रिमेन्टले गाइडेड हुने विषयहरू भयो, टर्म्स एन्ड कन्डिसन, त्यही सम्झौताहरूमा तत्त सम्झौताहरूमा हुने कुरा भइहाल्यो। त्यो अनुसार त्यसलाई लिन्छ। अर्को कुरा यो कम्प्लेन ह्यान्डलिङ सिस्टमको पनि कुरा जोड्नु भएको थियो, त्यसमा थोरै राखेँ मैले।
क्युआर राख्नु भएको छ, कम्प्लेन गर्नु।
अहिले हजुरको मैले भनिहालेँ, आफ्नो धन्यवाद। हामी सबैलाई थाहा छ हुनुपर्ने काम हो। प्रश्न नआइकन काम गर्दाखेरि त्यसमै हामी पनि खुसी हुन्छौँ, कर्मचारी वर्गमा पनि त्यो मोटिभेसन र इन्थुजियाजम हुन्छ। तथापि यहाँबाट आइसकेको प्रश्नहरूमा हामीले काम गर्न पाउँदाखेरि पनि हामी खुसी भएका छौँ। म आफै स्वयं यो यहाँबाट निर्देशन प्राप्त हुनुभन्दा अगाडि पनि हाम्रो पहिलो प्रायोरिटी मान्य मन्त्रीज्यूले पनि आफ्नो क्विक विन्स भनेर कार्यक्रम राख्नुभएको थियो। त्यसमा क्लिनिङ, प्यासेन्जरले सेवा सुविधा पाउने विषयलाई चाहिँ प्राथमिकताका साथ गर्ने भन्ने विषय भइसकेपछि हामीले काम सुरु नै गरिसकेका थियौँ। त्यही बिचमा हाम्रो सम्मानित यस समितिको निर्देशनपछि हामीले त्यसलाई अझै बढी पेसका साथ लागेर म आफै स्वयं हाम्रो महाप्रबन्धकज्यू हामी टाइम टाइममा गएर मोनिटर गरेर यो सिस्टमलाई सेटअप गर्न खोजेका छौँ। अहिले सबैजनालाई निरन्तरताको प्रश्न यहाँ आएको छ, यसलाई निरन्तरता कसरी दिने भन्ने कुरामा पनि हामीले यो बजेटिङदेखि लिएर रिसोर्सलाई च्यानलिङ गर्नेदेखि लिएर अहिले यहाँ आएका विषयवस्तुमा हाम्रो टिडिओ अफिसमा बस्ने अफिसर्सहरूले चेकलिस्ट दिएर हामीले चेकलिस्ट डेभलप गरेर कुन कुन ठाउँमा के के भइरहेछ भनेर उहाँहरूलाई टाइम एन्ड अगेन एयरपोर्टमा गएर मोनिटर गर्नलाई हामीले दिइसकेका छौँ। त्यो अनुसार अहिले काम पनि अगाडि बढेको छ र निरन्तरता हुने कुरामा ढुक्क हुन म भन्न चाहन्छु। हामीले यसलाई हाई प्रायोरिटीमा राखेर हाम्रो यात्रुहरूको सेवालाई, सुविधालाई चाहिँ अझै बढाउँदै जानेछौँ भन्ने कुरालाई मैले यहाँ राखेँ। धेरै विषयवस्तुभन्दा पनि एउटा क्लिनिङको विषयवस्तु हामीले कन्टिन्यू गर्ने विषय हो, बोल्ने भन्दा पनि कामले देखाउनुपर्छ भन्ने कुरामा म विश्वास राख्छु। एक्सनमा देखियो भने तपाईँले मलाई यहाँ बोलाउनै हुन्न, देखेन भने फेरि बोलाउनुहुन्छ, त्यसैबाट नै मूल्याङ्कन हुन्छ जस्तो लाग्छ। यसमा हाम्रो प्राथमिकता पनि छ र हामी त्यो अनुसार त्यसलाई निरन्तरता दिनेछौँ। यो होल्डिङको विषयमा पनि प्रश्न उठ्यो। यो विषयमा पनि हामीले एउटा स्टडी टिम नै बनाएर अगाडि काम बढाएका छौँ। यहाँ हाम्रो एटिसी जसले हेर्नुहुन्छ उहाँको संयोजकत्वमा हामीले एउटा टिमै बनाएर यो होल्डिङको विषयलाई कसरी निराकरण गर्न सकिन्छ भनेर अहिले एउटा स्टडी पनि भइरहेको छ। तर यसमा धेरै लिमिटेसन्सहरू छ, हामीले बुझ्नुपर्छ। हामीले कुनै पनि विदेशको एयरपोर्टलाई डाइरेक्ट हाम्रो एयरपोर्टसँग कम्पेरिजन गरेर हेऱ्यौँ भने त्यसमा अलिकति हाम्रो यो भूगोलले गर्दाखेरि हामीलाई केही च्यालेन्जेसहरू छन्। त्यसकारण ती च्यालेन्जेसहरूका बावजुद पनि मैले साथीहरूलाई भनेको छु, हामीले कसरी यो होल्डलाई घटाउन सक्छौँ, हाम्रो स्लट म्यानेजमेन्टबाट, हाम्रो टेक्नोलोजीमा गरिने इन्भेस्टमेन्टबाट कसरी हामीले यसलाई म्यानेज गर्न सक्छौँ भनेर हामीले हेरिरहेका छौँ। र यसमा एयर स्पेसको हाम्रो रिस्ट्रक्चरिङ कसरी गर्न सक्छौँ भन्नेसम्मको हामीले अहिले प्रिलिमिनरी फेजमा हेरिरहेका छौँ। यसको आज नै सोल्युसन आउने विषय होइन, तर यसमा चाहिँ नि हाम्रो प्राथमिकताका साथ हामीले यसलाई स्टडी गरेर हामीले चाहिँ नि हाम्रो एयर स्पेसलाई मोर हार्मोनाइज र मोर कसरी यसलाई चाहिँ नि अप्टिमम युटिलाइज गर्ने भन्ने कुरामा चाहिँ हाम्रो अगाडि यसमा पनि हाम्रो ठुलो प्राथमिकता छ र यो गभर्मेन्टको पनि प्राथमिकता छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तै अहिले हामीलाई कुनै पनि इन्टरनेसनल डिपार्चर रनवे 20 भनेको हजुरको उत्तरतिरबाट डिपार्चर हुँदाखेरि हाम्रो धेरै जहाजहरू होल्डमा पर्छ। यो टेक्निकल कुरा छ कि प्राविधिक कुरा छ, मैले कतिको बुझाउन सक्छु यहाँ कि कुनै पनि इन्टरनेसनल जहाजले 02बाटै उडान भर्ने हो भने, दक्षिणतिरबाटै उडान उत्तरतिर हेरेर उडान भर्ने हो भने हामीलाई एकदम सजिलो हुन्छ। तर हामीले त कसैलाई पनि इन्टरनेसनल डिपार्चरलाई यहीँ जानुपर्छ भनेर डिक्टेट गर्न सक्दैनौँ, किनभने त्यहाँ पाइलटको ट्रेनिङको विषय, उहाँहरूको फ्लेक्सिबिलिटीको विषय, उहाँलाई सहज हुने विषय हेर्नुपर्ने हुन्छ। कुनै पनि जहाजले हामीलाई रनवे 20बाट डिपार्चर माग्न साथ हामीले धेरै जहाजहरूलाई होल्ड गर्नुपर्ने विषयवस्तु आउँछ, किनभने हाम्रो सबै एराइभल जेनरली 202बाट भइरहेको हुन्छ। त्यसकारण यस्ता विषयवस्तुहरू छन् जसमा हामीले अहिले काम गरिरहेछौँ। एउटा स्टडी ग्रुपले यसलाई चाहिँ नि स्टडी गरिराख्नु भएको छ र यसबाट कन्क्रिट केही हामी गर्न सक्छौँ भनेर लागि परेका छौँ। यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ। हेल्प डेस्कको विषय, व्हिलचेयरको विषय, माननीय मन्त्रीज्यूले पनि मलाई केही कम्प्लेन्सहरू आएको छ यात्रुहरूको भनिसकेपछि यो विषय चाहिँ नि व्हिलचेयरको विषय चाहिँ नि धेरै हजुरको नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङसँग सम्बन्धित छ। तथापि अहिले हाम्रो महाप्रमुखज्यूले पनि देखाउनु भयो, त्यसको ओभरअल म्यानेजमेन्ट गर्ने पाटो फेरि टिआईको म्यानेजमेन्टकै भर्ती हुँदाखेरि हामीले यसमा पनि आफै गएर व्हिलचेयरको अवस्था के छ, त्यहाँ चाहिँ नि यात्रुसँग कसरी बोलिरहेको छ भनेर हाम्रो टिडिओ अफिसलाई परिचालन गरेर हामीले मोनिटरिङ पनि गरिरहेछौँ अहिले।
यो कुरा भन्न चाहेँ। र यो अर्को विषय जुन कन्क्रिट रूपमा उठेको विषय शुल्कको विषय छ। शुल्कको विषय चाहिँ हजुरको अहिलेको शुल्क हाम्रो निर्धारण कसरी हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ विमानस्थल सेवा शुल्क नियमावली बाट यो गाइडेड हुन्छ। त्यसमा चाहिँ बडाबड गरेर दिनुपर्ने व्यवस्था मात्रै छ। हामीले कसैलाई त्यहाँको ठाउँ स्पेस हजुरले हामीले चाहिँ नि कुनै सस्तोमा दिन सक्ने अवस्था छैन। बडाबड दिनु परेपछि पक्कै पनि त्यहाँ आउने व्यवसायीलाई पनि त्यही किसिमको त्यहाँको रेन्टल कस्ट लाग्छ र त्यही अनुसार हुने गर्दछ। तथापि हामीले अहिले एमआरपीमा सेल गर्नुपर्ने विषयलाई चाहिँ नि टिआई आफैले मोनिटर गरिरहेको छ। हेड अफिसबाट पनि मैले हाम्रो कर्मचारी साथीहरू पठाएर टाइम एन्ड अगेन मोनिटर गरिरहेको छौँ। यसमा कम्प्लेन छ, तर हामी यसमा पनि केही न केही गर्न सक्छौँ भनेर लागि परेका छौँ र यसमा पनि हामीले केही गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु र केही मैले यसमा डेभलपमेन्ट भयो भने फेरि यहाँहरूलाई जानकारी गराउने नै छु। बुझ्ने भाषामा युले उठाएका प्रश्नहरू अथवा भनौँ उसले उठाएका अब्जर्भेसन्सहरूलाई हामीले के लाग्यो भने चार पाँचवटा एरियाजमा उठाएको देखिन्छ। नम्बर वानमा चाहिँ क्वालिटी म्यानेजमेन्ट भन्छ, अर्को हजुरको सेफ्टी म्यानेजमेन्ट सिस्टम भन्छौँ, अर्को हामी भन्छौँ पर्सनल लाइसेन्सिङ, एयरवर्दिनेस र अपरेसन्स। यो चार पाँचवटा एरियामा चाहिँ नेपालका लागि उसले अब्जर्भेसन्स उठाएको छ। यो भनेको चाहिँ हजुरको पर्सनल लाइसेन्सिङ, हामीले pilot, ATC, engineer, flight dispatchers उहाँहरूको लागि लाइसेन्सिङ कसरी दिन्छौँ, हाम्रो रेगुलेटरी डकुमेन्ट्सहरू के छ भनेर हेर्नुहुन्छ। र उहाँहरूले चाहिँ अहिले चाहिँ नि यो त्यही भएर यो जुन यो दोस्रो आज अहिले ट्रेनिङ चलिरहेको छ भने मैले रेगुलेटरी अपडेट्स भनेको इएसआ भन्छौँ हामी, इयुको चाहिँ एभिएसन भन्ने विङलाई इएसआले आफ्नो रेगुलेटरी अपडेट्स गर्दाखेरि त्यही किसिमको अपडेट्स अरू ठाउँमा पनि खोजिरहेको हुन्छ र त्यसमा चाहिँ हामीले काम गर्छौँ। यी पाँचवटा एरियामा उठाएका प्रश्नहरू छन्। त्यसमा हामीले करेक्टिभ एक्सन प्लान, उहाँहरूले उठाएको अब्जर्भेसनको चाहिँ नि नेपालले के के गर्यो त भनेर करेक्टिभ एक्सन प्लान बनाउँछौँ र त्यो मैले बुझाइसकेको छु भनेर हजुरलाई भनेको छु। तर उताबाट चाहिँ यसको हामीलाई कन्क्रिट एन्सर आएको छैन, किनभने नेपाल मात्र इयुको एयर सेफ्टी लिस्टमा छैन, नेपाल जस्तै धेरैवटा मुलुकहरू हुनुहुन्छ र त्यही भएर हामीलाई केही टाइम लागिरहेको छ। उहाँहरूको रिप्लाई, उहाँहरूको फलोअप आउनासाथ, केही एन्सर आउनासाथ हामी फर्दर यसमा भन्न सक्ने अवस्थामा हुन्छौँ। यसमा भएको अपडेट्सहरूलाई यहाँ अपडेट्सहरूमा रूपमा मात्रै राख्न चाहेँ। अब इयुको एयर सेफ्टी लिस्टमा चाहिँ सबैको चाहिँ नि एकदमै कन्क्रिट इफोर्ट चाहिने छ अवस्था छ। त्यसमा चाहिँ हामीले डेडिकेटेड रूपमा चाहिँ अहिले लागिरहेको अवस्था छ। मैले पछिल्लोमा पनि जानकारी गराएको थिएँ, नेपालले इयुले दिएको अनसाइट एसेसमेन्टबाट दिएको अब्जर्भेसन्स र रिकमेन्डेसन्स भन्छ उसले, अब्जर्भेसन्स र रिकमेन्डेसन्सहरूको करेक्टिभ एक्सन प्लान बनाएर 5 जुन 2026मा हामीले सबमिट गरिसकेको अवस्था छ र उहाँहरूले चाहिँ 12 जुनमा हामीले यो करेक्टिभ एक्सन प्लान नेपालको पायौँ भनेर उहाँहरूले नोटिफाई गर्नुभएको छ हामीलाई र त्यो चाहिँ नि एसेसमेन्ट गर्दैछौँ। त्यसको लागि केही समय लाग्छ, हामीले यसको एसेसमेन्ट गर्दैछौँ भनेको छौँ। हामीले त्यसमा फलोअप पनि गरिरहेको अवस्था छ। सँगसँगै हामीले अहिले के गरिरहेको छौँ त भन्दाखेरि यो त हामीले करेक्टिभ एक्सन प्लान त बुझायौँ, तर बुझाएर चुप्प लाएर त भएन। त्यस कारण हामीले चाहिँ नि इन the mean time दुईवटा ट्रेनिङ प्रोग्राम इयुको पार्टनरसिपमा नेपालमा चलाएका छौँ अहिले। एउटा छ EU air partnership, EU aviation partnership project भन्ने छ हजुरको। त्यसमा चाहिँ नि एटिआर भन्ने यो वायु सेवा म्यानुफ्याक्चर गर्ने, उत्पादन गर्ने कम्पनी र ATR EU regional safety program भनेर नेपालमै चलाएको छौँ। त्यसमा चाहिँ नि साउथ एसियाबाट, साउथ एसियाको सातवटा हुन त आठवटा मुलुक छौँ जस्तो लाग्छ, तर सातवटा मुलुकबाट चाहिँ नि एटिआर उडाउने पाइलट्सहरू सहित धेरैजना 44जना पार्टिसिपेन्ट्स, 44जनाभन्दा बढी पार्टिसिपेन्ट्सहरू अहिले नेपालमै आएर क्रु ट्रेनिङ एन्ड अपरेसनल स्ट्यान्डर्ड्सको ट्रेनिङ नेपालमा लिइराख्नु भएको छ। हामीले यो प्रोग्राम इयुसँगै मिलेर चलाइरहेका छौँ भने अहिले यो सकि नै सकेको छ यो ट्रेनिङ प्रोग्राम। र त्यस सँगसँगै अहिले चलिरहेको प्रोग्राम भनेको सारी भन्ने प्रोजेक्ट छ। त्यो चाहिँ हजुरको रेगुलेटरी अपडेट्स होइन, हामीले चाहिँ वायु सेवाहरूलाई, हाम्रो सेवा प्रदायकहरूलाई कसरी रेगुलेसन गर्छौँ भन्नेमा चाहिँ नि regulatory updates in continuing airworthiness training भन्ने छ। जहाज उडान योग्य छ कि छैन भनेर हामीले जे जे कामहरू गर्नुपर्छ एयरवर्दिनेस भन्छौँ त्यसलाई, त्यो एयरवर्दिनेसको ट्रेनिङ भइरहेको छ। यो 2 जुलाई अहिले चलि नै रहेको छ, म यहाँ आउँदाखेरि पनि हेरेर आएको थिएँ, चलि नै रहेको छ। यो 2 जुलाईसम्म चल्छ। यसमा पनि बङ्गलादेश, भुटान लगायत हाम्रो छिमेकी मुलुकहरूको यसमा पार्टिसिपेसन छ। यसरी हामीले इयुसँगै मिलेर यसरी नेपालमा साउथ एसिया लेभलकै एउटा ट्रेनिङ प्रोग्राम्सहरू चलाइरहेको छौँ। यसले पनि केही न केही हामीले गरिरहेछौँ भन्ने कुराको एउटा डेभलपमेन्ट यो छ भने अर्को हामीले अहिले हाम्रो ब्रसेल्समा हुनुभएको महामहिम राजदूतलाई पनि हामीले कन्ट्याक्ट गराएर हामीले चाहिँ एउटै फोरम परराष्ट्र मन्त्रालय, हाम्रो मन्त्रालय र क्यान बसेर एउटै टिममा काम हुनुपर्छ भनेर त्यो एउटा टिमवर्कमा हामीले कोअर्डिनेटेड रूपमा अहिले यसलाई लगिरहेछौँ। एउटा त्यो भयो भने अर्को भनेको हामीले मैले केही समय अगाडि मात्र फ्रेन्च एम्बेसडरलाई भेटेर यो विषयमा जानकारी गराएको थिएँ, किनभने इयुमा one of the most powerful nations France पनि हो। त्यसकारण फ्रेन्च एम्बेसडरलाई हामीले गरिरहेको डेभलपमेन्ट्स, हाम्रा प्रयासहरूलाई हामीले जानकारी गराएका छौँ। त्यसपछि भोलि इयुको एम्बेसडर भिजिट गर्दै हुनुहुन्छ मलाई 9:30मा, हामी उहाँसँग भेटेर हामीले गरेको डेभलपमेन्ट्स र डिप्लोमेटिक पर्सुएसन, यसमा चाहिँ प्राविधिक लेभलमा र यो डिप्लोमेटिक लेभलमा दुवैतिर काम गर्नुपर्ने हुँदाखेरि हामीले यसरी एउटा कोअर्डिनेटेड रूपमा सबैजनासँग मिलेर काम अगाडि बढाइरहेका छौँ। र विधेयकहरू चाहिँ नि अहिले जुन दुईवटा विधेयक छ, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक, ती विधेयकहरूलाई पनि अगाडि ऐनको मसौदा तयार भएर मन्त्रालयमा बाट अगाडि बढ्ने चरणमा रहेको छ। अहिले मलाई यति नै राखेको छु। विमानस्थल सञ्चालन गर्दाखेरि हामीले एयरलाइन्सहरूलाई एट्र्याक्ट गर्नुपर्ने हुन्छ र एयरलाइन्सहरूलाई एट्र्याक्ट गर्दाखेरि विदेशी हजुरको चाहिँ नि विमानस्थल सञ्चालक भन्छौँ हामी, एयरपोर्ट अपरेटर्सहरूले जेनरली के गरेको हुन्छ त भन्दाखेरि भिजिएफको व्यवस्था गरेको हुन्छ, भाइबिलिटी ग्याप फन्डिङ, कि मेरो विमानस्थलमा ल्यान्डिङ गर्नु, मेरो विमानस्थलमा सेवा सञ्चालन गर्न आउनु, सर्टेन पर्सेन्टेजभन्दा कम चाहिँ ट्राफिक भयो भने त्यो चाहिँ त्यसको परिपूर्ति सरकारले गरिदिन्छ अथवा हामी एयरपोर्टले गरिदिन्छौँ भन्ने कन्सेप्टमा, त्यस्तो कन्सेप्ट हामीले इन्डियामा पनि सेकेन्ड र थर्ड टायर सिटिजमा स्किम नै छ इन्डियामा, होइन, त्यस्तै विभिन्न मुलुकमा छ। यस्तो सिस्टम हुन्छ। फर्स्ट फेजमा चाहिँ नि सर्टेन प्रोफिटेबिलिटीसम्म नपुग्दाखेरिसम्म, तर यसको लागि चाहिँ नि फेरि अगेन क्यानको स्रोतले यसलाई भ्याउँदैन कि यो किसिमको कि एउटा हामीले भिजिएफ गर्न सक्ने व्यवस्था हुनु पऱ्यो सर्टेन टाइमिङसम्म, सो that के त भन्दाखेरि हाम्रो डिमान्ड, हाम्रो यात्रुहरूलाई चाहिँ त्यहाँ ट्राफिकहरूलाई चाहिँ एट्र्याक्ट गर्न सकियोस् भन्ने हिसाबले। र त्यसमा चाहिँ हजुरको विशेष के गरेको देखिन्छ त भन्दाखेरि बाहिरतिर हेर्नुभयो भने एलसिसी क्यारियर्सहरूलाई, लो कस्ट क्यारियर्सहरूलाई स्पेसली यस्तो प्रोभिजन गरेर लो कस्ट क्यारियर्सहरूलाई चाहिँ यस्तो प्रोभिजन भिजिएफ लगायत अरू चाहिँ नि सब्सिडाइजेसन इन्सेन्टिभ्सहरू दिएर चाहिँ नि एट्र्याक्ट गरेको हामीले पाउँछौँ, जसमा चाहिँ नि एयरपोर्ट एन्ड एयरलाइन्सको चाहिँ एउटा चाहिँ कोलाबोरेटिभ रूपमा यसरी काम भएको हुन्छ, जुन चाहिँ हाम्रोमा चाहिँ अब स्रोतको पनि कमी भयो एक, र त्यस्तो भिजिएफको परिकल्पना गर्न सकियो भने चाहिँ केही वर्षपछि एउटा स्टेबिलाइज ट्राफिकको चाहिँ हामीले परिकल्पना गर्न सक्छौँ।
धेरै कुराहरू यहाँ can related, क्यानसँग नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित प्रश्नहरूको जवाब चाहिँ मलाई लाग्छ हाम्रो मिनिस्टर साहबले दिइसक्नु भएको छ। र तथापि एउटा चिज चाहिँ कुरा के पनि हो भने अघि मान्य धनञ्जयज्यूले पनि भन्नुभयो, नेपालमा नागरिक उड्डयनसँग सम्बन्धित क्षेत्रको विकास बिना र अहिले भन्दाखेरि क्यानको मात्रै कुरा गरिरहेको छैन, मैले एनएफसीको पनि कुरा गरिरहेको छु र अरू धेरै नागरिक उड्डयनसँग सम्बन्धित व्यवसायसँग सम्बन्धित अरूको पनि कुरा गरिरहेको छु। उहाँहरूको विकास बिनाको पर्यटनको दिगो विकास सम्भव पनि हुँदैन है। र टोटल्ली विदेशी के भन्छ एयरलाइन्स कम्पनीसँग र टोटल्ली प्राइभेट कम्पनीसँग मात्रै आधारित भएर वा उहाँहरूमा मात्रै भर परेर मात्रै के हाम्रो जस्तो अलि सानो मुलुकले मलाई लाग्दैन पर्यटक के अरे नागरिक उड्डयनको क्षेत्रमा र पर्यटनको क्षेत्रमा लामो समयमा जान सक्छ। त्यो कारणले हामीले धेरै चिजहरू गर्नुपर्ने छ। एक त हाम्रो टार्गेटेड टुरिस्टको सङ्ख्या, पर्यटकहरूको सङ्ख्यालाई नेपाल भित्राउन आवश्यक पर्ने पूर्वाधारको विकास हामीले कुन तहसम्म गर्ने हो, कहिलेसम्म गर्ने हो, त्यसमा हामी केन्द्रित हुनुपर्छ र नीतिगत रूपमा त्यसको टुङ्गो लगाउनुपर्छ। पहिला जस्तो हचुवाको भरमा एयरपोर्ट बनाउने होइन, देखियो त पोखराको एयरपोर्टको पारा पनि देखियो, भैरवाको एयरपोर्टको पारा पनि देखियो र अहिले त्यसलाई सञ्चालन गर्नुपर्ने दायित्वमा आफू यहाँ बसिरहँदा केही न केही प्रगतिका समाचार तपाईँले सुनि नै राख्नु भएको छ। धेरै एयरलाइन्स कम्पनीहरू आउन तयार हुनुभएको छ, अलग चिज हो। तर उहाँहरू पनि कहिलेसम्म आइनुहुन्छ भने जबसम्म प्यासेन्जर पाउनुहुन्छ। हामीले कति दिने हो र अब दिन सक्नु छुट दिँदा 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 अब आएकोमा उल्टो पैसा दिए मात्रै हो, रेत्ते आउनुहोस् खालि सिट रहेछ भने पैसा दिन्छ भनेर पनि उडाए मात्रै हो, त्यो त सम्भव छैन। हामी जस्तो मुलुकले त सम्भव छैन। जहाज आउनु मात्रै हाम्रो समस्या होइन नि, जहाज ओह्राल्नु हाम्रो उद्देश्य होइन, जहाजभरि जहाज ओह्राल्नु र तिनमा चढेर आएका मान्छेहरू ओर्लिने बित्तिकै घर जाने होइन, ओर्लिने बित्तिकै होटल जाने मान्छे यात्रु ल्याउन खोजेको हो हामीले त अहिले होइन। कतिपय साथीहरूले चाहिँ श्रम बजारसँग सम्बन्धित नेपालीहरूले चल्छ, एयरपोर्ट चलाउनु मात्रै उद्देश्य होइन नि त हाम्रो, यातायातको साधनको रूपमा मात्रै एयरपोर्ट चलाउन खोजेको होइन, हामीले त पर्यटन प्रवर्धनको एउटा माध्यमको रूपमा त्यसलाई चलाउन चाहेको नि त। त्यो रूपमा केन्द्रीकृत भएर सुधारात्मक कार्यहरू भइरहेका छन्, तपाईँहरूले देख्नु भएकै छ। अब हामी आउने बित्तिकै धेरै जस्तो हाम्रो चासो चाहिँ के हुँदो रहेछ भन्दा जनसरोकारको विषयसँग केन्द्रित भएर काम गर्ने आम कर्मचारी साथीहरूको पनि त्यही मनोदशा हुँदो रहेछ र नेतृत्वमा बस्ने साथीहरूको पनि त्यही मनोदशा हुँदो रहेछ। एउटाले टोयलेट फोहोर भयो भनेर फोटो हालिदिएपछि टोयलेटमा दौड्यो, फोहोर त छैन टोयलेटहरू, 3 महिना अगाडिको टोयलेटको फोहोर हाले हुँदो रहेछ। अस्ति सगरमाथाको बेस के अरे सेकेन्ड बेस क्याम्पको होइन, क्याम्प 2को चाहिँ फोटो आयो, भाइरल भयो, बिचमा फोहोर भयो सगरमाथा भनेर, जब कि आरोहीहरू ओर्लिँदै थिए, ओर्लिसकेपछि सफा गर्न बाँकी नै थियो, त्योभन्दा पहिल्यैको फोटो खिच्यो र भाइरल गरियो भन्ने केही साथीहरूले कम्प्लेन गर्नुभयो क्या त्यहीँको। अब त्यो त अहिले नै फोहोरै होला है फेरि मिङमाजीले त्यो कुरा, मान्य मिङमाजीले त्यसलाई अब चाहिँ फिड गर्नु होला मलाई पछि। तर त्यस्तो पनि कहिलेकाहीँ के हुँदो रहेछ, समस्या हाम्रो हुँदो रहेछ क्या। अब हामी पनि के गर्यौँ भन्दा जे जे समस्या आयो त्यतिको पछाडि दौडिने एउटा मनोदशाबाट गुज्रिन थाल्यौँ भने चाहिँ परिणाममुखी त हुँदैन, अनि प्रतिक्रियामुखी चाहिँ हुन्छौँ क्या हामी, प्रतिक्रियाको जवाफ दिँदै जाने, त्यसरी मात्रै हुँदैन। नीतिगत रूपमा नै केही न केही सुधारात्मक कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले काम गरिरहेका छौँ र यहाँ मान्य सबै सदस्य साथीहरूलाई म यसमा विश्वस्त हुन आग्रह गर्न चाहन्छु। र अघि मान्य धनञ्जय रेग्मीज्यूले धेरै कुरा, उहाँलाई धेरै पर्यटनको बारेमा धेरै जानकारी छ। अब तर अब हजुरको के भन्छ बुदागत कुराहरू चाहिँ बढी नीतिगत भन्दा पनि निर्देशनात्मक थियो, यसो गर्न ठिक हुन्छ, उसो गर्न ठिक हुन्छ भन्ने खाले होइन। पोलिसीमा छलफल गरौँ, कस्तो कस्तो खाले पोलिसी बनाउँदा उपयुक्त हुन्छ त्यसमा छलफल गरौँ, म त्यसमा केन्द्रीकृत हुन चाहन्छु। र विशेष गरिकन मलाई लाग्छ यो आरोग्य पर्यटन वर्षसँग सम्बन्धित र आरोग्य पर्यटन वर्ष मात्रैमा सीमित नहौँ, हामी आरोग्य पर्यटन दशक पनि मनाउँदैछौँ मान्यज्यूहरू, हामीले आरोग्य पर्यटन दशकसँग सम्बन्धित भएर पनि कुराहरू राखौँ। यो वर्ष हाम्रो फोर्टिफिकेसनको हो, यो वर्ष आरोग्यका क्षेत्रमा सबैभन्दा ठुलो उपलब्धि के हो हामीले गरेको भन्नुहुन्छ भने अप्रेल 15लाई संयुक्त राष्ट्र सङ्घले आरोग्य दिवसको रूपमा मान्यता दियो र यो हाम्रो प्रपोजिसन थियो, हामीले राखेको प्रस्ताव थियो त्यो, र त्यसका केही सैद्धान्तिक आधारहरू थिए। आरोग्यका रूपमा हाम्रा प्रडक्टहरू के के हुन्, मूलभूत रूपमा हामीले ध्यान भन्छौँ, योग भन्छौँ, अरू धेरै चिजहरू हुन्छ, ती सबै जुन दक्षिण एसियाले विश्वलाई दिएका उपहारहरू, गिफ्टहरूमध्ये ध्यान, योग लगायतका सारा चिजहरूको भावभूमि, देवभूमि नेपाल हो। मैले धेरै ठाउँ भन्ने चिज यहाँ पनि भन्छु, नेपाल भन्ने भूमिलाई नटेकिकन देवता पनि देवता हुन सक्दैन क्या, बुझ्नुहोस् है। त्यो अहिलेसम्मको यो वेद, पुराण, उपनिषद, चाहे जैनमा जानुहोस् चाहे अरू कुनै धर्मावलम्बीहरूमा जानुहोस्, यो क्षेत्रमा प्रादुर्भाव भएका, उदय भएका धर्महरूको हिसाबबाट हेर्नुहुन्छ भने नेपाल त्यस्तो भूमि हो, स्वयं महादेवको वास हुने ठाउँ हो। कुनै पनि रामलाई पनि यहीँ बिहार्न पर्या हो होइन, कृष्णजी पनि यतै आउनुभएको हो सहयोग माग्न, बार्बरिकको बाहिरको बाटो छेक्न आउनुभएको हो होइन। तपाईँ जोसुकै हेर्नुहोस्, बुद्ध यहीँ जन्मिनु भएको हो। अहिलेका गुरुहरू पनि, अहिले धेरै विख्यात व्यवसायिक गुरुहरू पनि संसारमा हुनुहुन्छ, उहाँहरू पनि आफ्नो उपस्थितिलाई प्रामाणिकता दिन नेपाल भूमि टेक्नै पर्छ, यो पवित्र भूमि हो, यसको दावा हो क्या यो क्षेत्रको दावा। र यसको प्रडक्टहरूलाई सिम्पल त्यो हामीले देखे स्पामा लगेर बडी मसाजमा मात्रै केन्द्रीकृत गरेर बुझ्न थाल्यो भने आरोग्य पर्यटनको मूलभूत अर्थ र आशयलाई बुझ्न सक्दैन। त्यही भएर हामीले आरोग्य पर्यटन वर्ष मनाउने 15 के अरे अप्रेलमा मनाउने बित्तिकै पहिलो दिन नै मैले न्याथम कलेजको त्यहाँका प्राज्ञिक साथीहरूलाई अफिसमा बोलाएर ल पहिलो काम हाम्रो हामी प्राज्ञिक रूपमा सम्पन्न हुनुपर्छ। आरोग्यको क्षेत्रमा यदि हामीले वैश्विक हिस्सेदारीको दावा गर्ने हो भने हामी के हुनुपर्छ भन्दा प्राज्ञिक रूपमा हामी बलियो हुनुपर्छ। आजैबाट कोर्स डिजाइन सुरु गर्नुहोस् भनेर मैले अहिले ब्याचलर इन वेलनेस टुरिज्म र मास्टर्स इन वेलनेस टुरिज्ममा कोर्स डिजाइन लगभग सकिन लागेको छ। धेरै स्टेक होल्डरसँग काम गरेर माउन्टेनियरिङमा गरिरहेको छ, अरू धेरै चिजमा गरिरहेको छ। त्यो कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र यो भनेको सिम्पल यो ध्यान बस्ने, योग बस्ने अनि अथवा स्पा जाने वा ज्याकुजीमा बस्ने वा तातो पानीमा डुबुल्की लाउने मात्रै क्षेत्रसँग सीमित छैन। यो आरोग्य भनेको तपाईँको यो विशद क्षेत्रसँग सम्बन्धित छ। जस्तो कृषिमा तपाईँ बायोडाइभर्सिटी मोडलमा हामी जानु, के अरे कृषिको बायोडाइनामिक खेती प्रणालीमा हामी जानुपर्ने, परम्परागत खेती प्रणालीमा हामी जानुपर्ने हुन्छ। एकातिर हामी मल पुगेन, बिउ पुगेन, विषादी समयमा आइपुगेन भनेर कुरा उठाइरहेका हुन्छ भने अर्कोतर्फ होइन हामी अब अर्ग्यानिक र जैविक खेतीपाती प्रणालीमा जानुपर्छ, त्यसका विभिन्न मोडलहरूलाई अप्नाउनुपर्छ भनेर पनि भुटानमा त भइरहेको छ होइन, छ नि त।
यहाँ आउनु आफैमा एउटा आरोग्य अभ्यास हुन जान्छ। यहाँ आएर बस्नु र खानु मात्रै पनि, यहाँको हावामा सास फेर्नु मात्रै पनि के हुन्छ, आरोग्य अभ्यास हुन जान सक्छ। त्यो कारणले यो एउटा स्टेप हो। यसैमा अब एक वर्षमा सब काम सकिने, जम्मैले योगा गर्ने, भोलिपल्ट बिहान उठ्दा होटलमा योगा गरेर बस्ने, डान्स बारमा पनि सकिएपछि योगा गर्ने, होइन एकछिन ध्यान गरेर मात्रै दौडी गाउने भन्ने कल्पनाबाट मुक्त हुनु, होइन? त्यस्तो चाहिँ हुँदैन, त्यो सम्भावनाको कुरा होइन। हाम्रो यो दावा हो क्या यो विश्वमा हामी आरोग्यका मूलभूत प्रडक्टहरूको भावभूमि हो, उत्पत्ति क्षेत्र हो, यो प्याटेन्ट राइट खोज्या हो हामीले विश्वसँग। र त्यसको लागि हामीले आफूलाई फोर्टिफाइड गर्ने हो। त्यो कसरी गर्ने हो भन्दा एउटा सांस्कृतिक रूपमा गर्ने हो, प्राज्ञिक रूपमा गर्ने हो र अभ्यासको रूपमा पनि लाने हो। लाँदै गएपछि हजुरहरूले भने जस्तो अरू धेरै चिज त सरकार त फेसिलिटेटर हो नि त, नीति बनाइदिने, फेसिलिटेट गर्ने हो। अहिले हजुरले मान्य प्रमेशजीले उठाउनु भएको कुरा थियो, अहिले काठमाडौँमा सबैभन्दा धेरै आउने समस्यामध्ये एउटा हामीलाई आउने कम्प्लेनमध्ये के हो भन्नुहुन्छ भने बाल यौन शोषण भयो, मसाज सेन्टरहरू खुल्यो भन्नु हो। अब मसाज सेन्टरहरू कसको रेगुलेसनमा छन्, कसैको पनि छैन भन्दा अचम्म लाग्छ। प्रहरी जानुहुन्छ, कहिलेकाहीँ बन्द गर्नुहुन्छ, अरू अरू कानुन त्यहाँ के अरे एक्टिभेट भएर बस्छ, तर विभागमा दर्ता छैन, पर्यटन विभागमा दर्ता हुँदैन। सामान्य वडामा दर्ता गरेर, घरेलुमा दर्ता गरेर वा अरू कतै दर्ता गरेर चलाइराख्नु भएको छ, तालिम छैन, केही छैन। के अब उहाँहरूलाई आरोग्य पर्यटनको यत्रो वर्ष मनाइरहँदा उहाँलाई रेगुलेसनमा ल्याउनु पर्दैन? हामीले रेगुलेसनमा ल्याउने काम गर्दैछौँ। त्यो भएर सबभन्दा पहिला हामीले योसँग सम्बन्धित क्षेत्रहरूलाई तालिम दिनुपर्छ, जथाभावी काम गरेकालाई तालिम दिनुपर्छ, योग्य बनाउनुपर्छ, प्राज्ञिक रूपमा पनि सम्पन्न बनाउनुपर्छ, प्र्याक्टिसनरको रूपमा पनि उहाँलाई स्किल्ड बनाउनुपर्छ। यी दुवै क्षेत्रमा जानुपर्छ भनेर काम गर्दैछ। अब रह्यो हजुरको 6 महिना बाँकी छ, आउने बित्तिकै घोषणामा पर्या हो गर्या होइन क्या, तपाईँले यति कुरा बुझ्नु होला। यो हाम्रो यो अघिल्लै पालादेखि उठाइरहेको हो। अब निरन्तरता स्वरूप चाहिँ अब आइसक्यो त। अब पहिला आरोग्य वर्षको मनाइयो, के भन्छ अरे, दिवस मनाइयो टुँडिखेलमा भव्यताका साथ मनाइयो, सबै साथीहरू गइयो, एकछिन ध्यान योग गरियो, मनाइयो, घोषणा गरियो र तत्कालै आरोग्य पर्यटन वर्ष घोषणा गरियो उतिखेर, होइन? यो त अब आइरहेको हो नि त। अब यो बिचमा अब यति रसका बिचमा पनि हामीले के तयारहरू गरेका छौँ, गर्नु पनि पर्छ, जति सक्छौँ गर्छौँ। तर अब नातिनुहोस्, यो हाम्रो 10 वर्ष योजना हो। यो बिचमा हामीले के के काम गर्छौँ भन्दा नेपालमा विभिन्न आदिवासी जनजातिहरूले अभ्यास गर्दै आएका आरोग्य अभ्यासहरूको सूचीकरण गर्छौँ, होइन? थारूले के गर्छन् आरोग्यमा, त्यसपछि गएर मगरले के गर्छन्, मगरहरूको पनि आफ्नै धर्म छ नि त, उनीहरूको धर्ममा पनि गर्ने एउटा अभ्यास होला जसले कोही व्यक्तिलाई बुद्ध बनाउँछ होला नि त। ध्यानले बुद्ध धर्ममा, बौद्ध मार्गमा ध्यान गर्यो भने बुद्ध भइन्छ, होइन? किराँतहरूको आफ्नै अभ्यास होला नि त। महागुरु फाल्गुनन्द कसरी महागुरु हुनुभयो, त्यो अभ्यास होला नि त, त्यो आध्यात्मिक उन्नयनको अभ्यास होला नि त। यो आत्मिक शुद्धिको मात्रै होइन, फेरि शारीरिक, आत्मिक, सामाजिक उन्नयनको विषय पनि हो क्या यो आरोग्य भनेको। सामाजिक हेर्नु त, आरोग्यको परिभाषामा त्यो लेखा छ सामाजिक आरोग्यता, होइन? त्यो राजनीतिक आरोग्यता पनि कुरा गरौँ, सुशासन राजनीतिक आरोग्यताको कुरा होइन। हिमाल, अहिले हामी हिलिङ हिमालय भनेर क्याम्पेन गर्दैछौँ, कुराकानी गर्दैछौँ। हिमालहरू चाहिँ पग्लिँदै गइरहेका छन् हो, जैविक विविधता हाम्रो नष्ट हुँदै गइरहेछ। हिमालले पनि, प्रकृतिले पनि आरोग्यता खोजिरहेको छ क्या। यो शान्ति मन्त्र छ नि, पृथ्वी शान्ति, के को रोखदय शान्ति, वनस्पतय शान्ति भने जस्तो शान्ति मन्त्रमा के के छ नि त, आरोग्यताको सबै चिज त्यहाँ आएर आउँछ क्या त्यो चिज। त्यो भएर यो सबै चिजको सूचीकरणलाई हामीले काम गर्दैछौँ। तर मलाई के लाग्छ भन्दा यति सानो हामी जुन प्रकार अन्तर मन्त्रालय समन्वयात्मक एउटा समिति त बनेको छ, त्यो समिति कस्तो छ अब नेपालको कानुन अब के भन्ने, अब हामीहरूले जान्नु भन्नु पर्ला अब त होइन, बनाउने मान्छे भएपछि। तर अब कसो भन्दा सबै साथीहरू विभिन्न अन्तर मन्त्रालयको हुनुपर्ने छ, बनाइएको छ। अब उहाँहरूको आफ्नो कार्यव्यस्तता छ, मिटिङ समयमा बस्नु नसक्ने, दिगो रूपमा जान नसक्ने भएपछि यो हजुरहरूको चासोभन्दा म सबभन्दा हाततिर यसरी हुँदैन। एउटा बरु अटोनोमस टाइपको, हजुरहरूको अनुपस्थितिमा पनि काम गरिरहने एउटा अटोनोमस टाइपको बरु थपौँ दुई चारजना कर्मचारी, 5 वर्ष कन्ट्र्याक्टमा लिउँ होइन, 10 वर्ष नै लिउँ, आरोग्यका लागि केही फरक पर्दैन। उहाँहरूले अटोनोमस रूपमा काम गरेर रिसर्चरहरू ल्याउँ, विद्यार्थीहरू ल्याउँ होइन, पियुसँग जसले पढाइरहनु भएको छ विषयहरू उहाँहरूसँग लिउँ, योग जानेको, ध्यान जानेको विभिन्न इथनिक ग्रुपहरूमा यस्तो अभ्यास गरिरहेका मान्छेहरूको एउटा ग्रुप बनाऊँ र उहाँहरूले फुडहरू के के हो, फुडको पनि आफ्नै आरोग्यता छ, प्रणाली छ होइन, खेतीपाती प्रणाली, आरोग्य खेतीपाती प्रणाली होला, आरोग्य प्रकारको अनेक वेशभूषा होला, आरोग्य खानपिन होला, ती सबै चिजसँग जोडिएर गर्ने चिजहरूको एउटा सूचीकरण गरौँ र सूचीकरणको अभ्यासको लागि अब कसरी कसरी अभ्यास गराउने त्यतातिर जाने एउटा त्यो। अब त्यसलाई पर्यटनमा जोड्ने चाहिँ अब के हुन्छ, पर्यटन व्यवसायहरूले जोड्नुहुन्छ नि। र अहिले कम्तीमा हामीले के अनुरोध गरेका छौँ, जो जसले आरोग्यतालाई प्राथमिकतामा राखेर होटल व्यवसायहरू गर्नुभएको छ। उहाँहरूलाई मैले पर्सनल्ली के निवेदन गरेको छु भन्दा कम्तीमा नेपालको एउटा विशुद्ध प्रडक्ट पनि राखिदिनुहोस् है, होइन। जस्तो पोटरी, उदाहरणको लागि पोटरी आफैमा माटोको भाँडा बनाउने कला होइन, अहिले हाम्रोमा अहिलेसम्म जीवितै छ, धन्य धन्य प्रमाण हो। अब उहाँहरूलाई पोटरहरू ल्याएर माटोको भाँडा बनाउँदा जुन माटो क्लेले तपाईँको हातलाई छुन्छ, स्पर्श गर्छ, तपाईँको ह्यान्ड I coordination हुन्छ, एउटा दिव्य शान्ति तपाईँलाई प्राप्त हुन्छ क्या। त माटो बनाउँदा बनाउँदै यसो जस्तोसुकै बनोस्, एउटा जस्तो बन्छ त्यो तपाईँले घरलाई, त्यो एउटा अभ्यास हो आरोग्यको। तपाईँलाई अचम्म लाग्छ, धान रोप्ने, हिजो धान रोप्यो हामीले, अब धान रोप्दाखेरिको हिलोमा मडमा खेल्ने एउटा विशेष प्रकारको हुन्छ, त्यो एउटा आरोग्यताको अभ्यास हो। आरोग्यतासँग त्यो सिम्पल चिज हो, यो त कस्तो विराट क्षेत्र हो क्या यो। त्यो भएर यसलाई सूचीकरण गर्छौँ, यो गर्नु आरोग्यता हो है भनेर थाहा पाउनु पनि एउटा आरोग्य अभ्यास हो क्या। कम्तीमा थाहा त पाउनु पऱ्यो, यो मैले आरोग्य अभ्यास गरिरहेको छु, यो त गजबको चिज गरिरहेको छु मैले भनेर पनि थाहा पाउनु पनि महत्त्वपूर्ण चिज हुन्छ। त्यो भएर त्यसमा पनि फोकस हौँ र त्यसलाई नै पर्यटनमा जोडौँ भन्ने उद्देश्य हो। हामी गर्छौँ। अब यो एउटा समिति त एउटा बन्नुपर्ने, निर्णय लिनुपर्ने र एउटा नीतिगत कामहरू गर्नुपर्ने प्रकारको समिति त बनि नै सकेको छ। त्यसबाहेक एउटा फङ्सनल युनिट हामी बनाउँछौँ। त्यो फङ्सनल युनिटमा राख्नु परे करारमा कर्मचारी नै राखेर भए पनि एउटा के भन्छ सम्पर्क कार्यालय वा सचिवालय टाइपको सेक्रेटरी स्तरीय चाहिँ एनटिबीमै अफिसमा खोल्ने गरी हामीले काम गर्दैछौँ। म यति निवेदन गर्न चाहन्छु र उत्साही भइदिनु होला। हजुरहरू यत्रो उत्साहका साथ निर्वाचन जितेर आउनुभएको छ होइन, धेरै साथीहरू परिवर्तनको साक्ष्य भएर सम्भाग भएर दुइटै भएर आउनुभएको छ। हजुरहरूले कम्तीमा चाहिँ निराशाको कुरा नगरिदिनु होला। तपाईँहरूले निराशाको कुरा गर्न थाल्नुभयो भने जनता कहाँ पुग्छ? निराशा गर्ने समय चाहिँ छैन, छुट पनि छैन, त्यो त अधिकार पनि छैन तपाईँहरूलाई हो। त्यो कारणले हामी सबैजना एकै हो भन्ने तरिकाले अहिले चल्नुपर्छ। म यति निवेदन गर्छु।
नीति 365, निरन्तर तपाईसँगै।